Hallelujah. God is good and all the time. हुन्छ, ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। हामी सबै सन्चै छौँ। प्रभुलाई धेरै धन्यवाद भएको साथसाथै भाइ सबिन, पास्टर याकुब अनि हाम्रो एसिस्टेन्ट पास्टर सन्तोष अनि जो जति यो मण्डलीको अगुवाजनहरू हुनुहुन्छ सबैलाई नै हामी INFG Charlotte north क्यारोलाइनाको तर्फबाट हामी हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छौँ। हालेलुया। अनि उहाँहरूले हामीलाई निमन्त्रणा गर्नुभयो अनि पहिले उहाँले मलाई मात्र निमन्त्रणा गर्नुभयो अनि फेरि प्रभु उहाँको हृदयमा बोल्नुभयो, साथसाथै हाम्रो कोयर टिमहरूलाई पनि बोलाउनु भयो। आमेन। हालेलुया। अनि यहाँनिर हुन पाउँदा हाम्रो यो खुसीको कुरा हो। This is our great honor and pleasure to be front of you all. यो प्रभुको everything is happening because of only God grace. Amen. प्रभुको अनुग्रहले मात्र सबै कुरो भइरहेको छ। अनि प्रभुको वचनले भन्छ, wherever two or three gathers in my name, obviously there will be my presence. Amen. जहाँ मेरो नाममा दुई वा तिनजना, हामी दुईजना भन्दा तिनजना भन्दा धेरै छौँ। We are more than two or three people. Hallelujah. So we believe in our midst there is the presence of God. Hallelujah. हामी दुईभन्दा तिनभन्दा धेरै नै हामी ज्यादा छौँ। अनि हामी जति नै छौँ अनि परमेश्वरको अगुवाईले हामीलाई जो जतिलाई बोलाउनु भएको छ अनि यहाँनिर छौँ अनि हामी विश्वास गर्दछौँ हाम्रो माझमा परमेश्वरको उपस्थिति छ। आमेन। हालेलुया। अब God is a faithful God. Amen. He is not a man who lie. उहाँ हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँ मान्छे होइन जसले ढाँट्दछ। हाम्रो परमेश्वर, He never lie. He is not a man. Hallelujah. उहाँ मानिस होइन, तर त्यही कारणले गर्दा उहाँले कहिले पनि ढाँट्नुहुन्न। Whatever he says, he accomplish those things. जे पनि उहाँले भन्नुहुन्छ त्यो कुरा उहाँले पुरा गर्नुहुनेछ। हालेलुया। अनि यहाँनिर हामी चार्लोटबाट अनि विशेष हाम्रो दाजु छिरिङ अनि साथसाथै उहाँसँग हुनुहुन्छ उहाँ ब्रदरलाई अनि हाम्रो मण्डलीको जो जति हामी आएको छौँ सबैलाई म हृदयको अन्तस्करणबाट विशेष गरी हाम्रो दाजु छिरिङलाई हाम्रो भाइ बहिनीलाई गाइड गरेर भेन ड्राइभ गरेर आइदिनु भयो, तपाईँलाई धेरै नै धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो इन्टेन्सन यहाँनिर आउनु चाहिँ एउटै हो कि मान्छेलाई इम्प्रेस गर्न होइन, मान्छेलाई खुसी पार्न लागि होइन, मान्छेलाई कुनै पनि आफ्नो कला प्रस्तुत गर्न लागि होइन। यहाँनिर हामी आएको चाहिँ एउटै मकसदले हो, त्यो चाहिँ हो परमेश्वरलाई महिमा पुर्याउन। आमेन। And to learn something from the word of God, to glorify, we are here in order to glorify our God and to magnify His name, not to please the man, but to magnify and glorify our Heavenly Father. Hallelujah. This is our first intention to come and attend this conference. जसरी हामीले हेरिरहेको छौँ यहाँनिर यशाया, book of Isaiah chapter 40 verse 31. यहाँनिर इङ्ग्लिसमा हामीले के पाउँछौँ भने नेपालीमा के भन्छ, तर तिनीहरू जसले परमप्रभुमाथि भरोसा गर्दछ। अब इङ्ग्लिसमा हेर्नुहोस् है, but those who hope in the Lord will renew their strength भन्छ। तर तपाईँले केजेभीमा हेर्नुभयो भने but those who wait in the Lord भन्छ। हालेलुया। KJV, if you look, if you turn your Bible, if you have the King James Version, it says those who wait in the Lord. जसले चाहिँ परमेश्वरमा पर्खिन्दछ भन्ने शब्द त्यहाँ चलाएको छ। हालेलुया। तपाईँले नोट गर्नुहोस्, केजेभी भर्जनमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि वेट भन्ने शब्द चलाएको छ त्यहाँनिर। Hallelujah. Those who wait in the Lord, जसले चाहिँ परमेश्वरमा के गर्दछ अरे, पर्खिन्दछ। यहाँनिर भरोसा छ, त्योभन्दा पनि मिठो शब्द चाहिँ वेट। आमेन। उहाँमा पर्खिनु। Throughout the Bible, New Testament, Old Testament, there are so many promises. Hallelujah. बाइबलमा तपाईँले नयाँ नियममा पुरानो नियममा हेर्नुभयो भने त्यहाँनिर धेरै नै प्रतिज्ञाहरू छन्। कसको लागि भन्दा जसले चाहिँ ख्रीष्ट येशूमा पर्खिन्दछ। Hallelujah. Throughout the Bible, in New Testament and Old Testament, there are so many promises. Those who wait in the Lord. Amen. तपाईँले नयाँ नियममा, तपाईँले पुरानो नियममा हेर्नुभयो भने धेरै नै प्रतिज्ञाहरू छ, धेरै नै प्रमिसेसहरू छ। त्यो प्रमिसेसहरू चाहिँ कसको लागि हो भन्दाखेरि the promises are for them those who wait in the Lord भन्छ। त्यो प्रतिज्ञाहरू चाहिँ त्यो व्यक्तिको लागि हो जसले चाहिँ ख्रीष्ट येशूमा के गर्दछ अरे, पर्खिन्दछ। They will soar on wings like eagles. They will run and not grow weary. They will walk and not be faint. हामी एकचोटि सबैले हामी खोलौँ यशायाको पुस्तक 40 अध्याय, हामी मजाले पढ्नेछौँ। If you have a Bible, then you can turn your Bible, the book of Isaiah chapter 40, verse 31. यहाँनिर यसरी भन्दछ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्छन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। तिनीहरू गरुड झैँ दगुर्नेछन्, तिनीहरू के भन्छ, तिनीहरू हिँड्नेछन् तापनि के हुने छैनन् अरे, मूर्छा पर्ने छैनन्। आमेन, हालेलुया। यहाँनिर त्यस्तो व्यक्तिको वर्णन गरेको छ जो व्यक्तिले चाहिँ परमेश्वरमा पर्खिरहेको छ। हालेलुया। त्यो व्यक्तिसँग यो यशायाह 40:31 चाहिँ त्यो व्यक्तिको जिन्दगीमा लागु हुन्छ जो व्यक्तिले चाहिँ परमेश्वरमा पर्खिरहेको छन्। हालेलुया। As I have already told you that throughout the Bible there are many promises, but among those promises there are two major promises. Hallelujah. बाइबलमा धेरै प्रतिज्ञाहरू छ, हामीले धेरै प्रतिज्ञाहरू पाउँछौँ, तर त्यो प्रतिज्ञाहरूमध्ये दुईटा मेजर प्रतिज्ञाहरू छ, ठुल्ठुलो प्रतिज्ञाहरू पाउँछौँ। What are they? त्यो दुईटा ठुलो प्रतिज्ञाहरू के के हो? तपाईँले उत्पत्तिको पुस्तक 3:15मा, if you look in book of Genesis chapter 3 verse 15, that is the first promises. त्यो चाहिँ पहिलो प्रतिज्ञा हो त्यो व्यक्तिहरूको लागि जसले चाहिँ ख्रीष्ट येशूमा पर्खिन्दछ। आमेन, हालेलुया। त्यो चाहिँ त्यो व्यक्तिको लागि यो प्रतिज्ञा हो। तपाईँले उत्पत्तिको पुस्तक 3:15, यो सबैभन्दा ठुलो प्रतिज्ञा हो परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको। उत्पत्तिको पुस्तक 3:15, यहाँनिर यसरी भन्छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। आमेन। यो चाहिँ पहिलो प्रतिज्ञा प्रियहरू, परमेश्वरले आज तपाईँ र मेरो जिन्दगीमा मानिस जातिलाई दिनुभएको प्रतिज्ञाहरूमध्ये। आमेन। यो प्रतिज्ञा परमेश्वरले कहिले बनाउनु भयो भन्दाखेरि जतिखेर परमेश्वरको प्रेमलाई मान्छेले नबुझेर, प्रेमदेखि मान्छे बाघी भएर परमेश्वरको सम्बन्धलाई नबुझेको कारणले गर्दाखेरि, अनि आज परमेश्वरभन्दा जान्ने भएको कारणले गर्दाखेरि अन्तिममा परमेश्वरले मान्छेको लागि अर्को योजना बनाउनु पर्यो। त्यो अर्को योजना बनाउने क्रममा परमेश्वरले मान्छेलाई एउटा प्रमिस दिनुभएको छ। आमेन। यहाँ के भन्छ भन्दाखेरि तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस् भनी यहाँ परमेश्वरले भन्नुभएको छ। यो कहाँनिर पुरा भएको छ? आउनुहोस् हामी प्रियहरू हेर्नेछौँ गलातीको पुस्तक 4:4। Let us turn our Bible, the book of Galatians chapter 4 verse 4. यदि तपाईँले पाउनुभयो भने पढिनुहोस् गलाती 4:4। तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, उहाँ एउटी स्त्रीबाट जन्माउनु भयो। हालेलुया। समयको परिपूर्णतामा भन्छ, उहाँले राइट टाइममा आज उहाँको पुत्र, उहाँ आफै परमेश्वर हुनुहुन्छ अनि उहाँ आफै नै यस संसारमा जन्म लिनुभयो। आमेन, हालेलुया। परमेश्वर स्वयं उहाँ हुनुहुन्छ, तर उहाँ आफै नै समयको पूर्ण राइट टाइममा बाइबलले भन्छ उहाँ जन्म लिनुभयो भन्छ। हालेलुया। यो पहिलो प्रतिज्ञा परमेश्वरले आज हाम्रो माझमा, तपाईँ र म पापी छँदैन, बाइबलले भन्छ still we were sinner, Christ died for you and for me भन्छ। आमेन। तपाईँ र म पापी छँदै नै ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति के गर्नुभयो? मर्नुभयो। In the right time Christ died for you and for me. For what purpose? To give eternal life. Amen. के को कारण भन्दाखेरि तपाईँ र मलाई अनन्त जीवन दिनको लागि। हालेलुया। तपाईँ र मलाई के गर्नको लागि? अनन्त जीवन दिनको लागि। यूहन्ना 10:10 भन्छ, चोर चाहिँ चोर्न, मार्न र नाश पार्न भनेर आए, तर म चाहिँ तिमीलाई जीवन दिन, त्यो अनन्त जीवन। अनि के को जीवन? प्रशस्तताको जीवन। आमेन, हालेलुया। तपाईँ र मलाई प्रशस्तताको एबाउन्डेन्स ब्लेसिङ कहिले पनि अन्त नहुने, जसको कुनै पनि त्यसको न त भूतकाल छ न त अब भविष्यकाल, त्यसको एउटै वर्तमानकाल छ। आमेन। त्यसको कहिले पनि अन्त हुँदैन प्रियहरू। त्यो परमेश्वरले त्यो प्रतिज्ञा आज हाम्रो जीवनमा पुरा गरिसक्नु भएको छ। आमेन, हालेलुया। यो प्रतिज्ञा त्यो व्यक्तिको जिन्दगीमा लागू हुन्छ जो व्यक्तिले ख्रीष्ट येशूलाई उद्धार र मुक्तिदाताको रूपमा ग्रहण गरेको छ। आमेन, हालेलुया। अब हामी सबै यहाँनिर येशू ख्रीष्टलाई उद्धार र मुक्ति पाइसकेका व्यक्तिहरू छौँ र विशेषमा आज तपाईँको माझमा अर्को प्रतिज्ञा जुन परमेश्वरले तपाईँ र मेरो लागि विशेष एउटा अब दोस्रो प्रतिज्ञाको लागि हामी इन्तजारमा छौँ। हामी अर्को दोस्रो जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ त्यसको पर्खाइमा हामी छौँ। आउनुहोस्, हामी रेभलेसन 22:20 हामी पढ्नेछौँ। प्रकाशित वाक्य 22:20 सबैले हामी खोल्नेछौँ। प्रकाशित वाक्य 22:20। यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय नै म चाँडै आउनेछु। आमीन। आउनुहोस् हे प्रभु येशू। Hallelujah. Now we are waiting for the second coming of Jesus. Hallelujah. यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो प्रियहरू। This is the promise of God that Jesus will come back again soon. Hallelujah. परमेश्वरको यो प्रतिज्ञा, दोस्रो प्रतिज्ञा। This is the second promise for them, those who are waiting in the Lord. Hallelujah. यो दोस्रो प्रतिज्ञा चाहिँ कसको लागि हो प्रियहरू? त्यो व्यक्तिको लागि हो जसले परमेश्वरमा पर्खिरहेको छ। हालेलुया। जसले चाहिँ केमा, कसलाई पर्खिरहेको छ अरे? परमेश्वरमा पर्खिरहेको छ। यहाँ बाइबलले भनेको छैन जसले चाहिँ आफ्नो आमा बाउलाई पर्खिरहेको छ। बाइबलले भनेको छैन जसले चाहिँ आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पर्खिरहेको छ, त्यो कुरो भन्दैन। तर यहाँनिर के भन्छ भन्दाखेरि जसले चाहिँ ख्रीष्ट येशूलाई पर्खिरहेको छ। आमेन, हालेलुया। बाइबलले भन्छ प्रियहरू, प्रभु फेरि नै आउनुहुनेछ। आमेन। यो चाहिँ प्रभुको दोस्रो प्रतिज्ञा हो तपाईँ र मेरो निम्ति। आमेन। ठुलो प्रतिज्ञा। पहिलो उहाँले जुन प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञा उहाँले पुरा गर्नुभयो। Hallelujah. God promises is yes and amen. परमेश्वरको प्रतिज्ञा चाहिँ हो र आमेनमा हुन्छ। आमेन, hallelujah. Our God is not a man who lie भन्छ। हाम्रो परमेश्वर जो मान्छे होइन जसले ढाँट्छ। चाहे तपाईँ र म पास्टर किन नहोस्, चाहे तपाईँ र म बाउआमा नै किन नहोस्, चाहे तपाईँ र म स्कुलमा पढाउने कलेजको लेक्चरर किन नहोस्, प्रोफेसर किन नहोस्, सबै मान्छेले के गर्छ? ढाँट्छ प्रियहरू। सबै मान्छेले ढाँट्छ। तर बाइबलले भन्छ म मान्छे होइन, त्यसै कारणले गर्दा म ढाँट्दिनँ। आमेन। सबैले भन्नुहोस्, हाम्रो परमेश्वर मान्छे होइन, उहाँ कहिले पनि ढाँट्नुहुन्न। उहाँले गर्नुभएको प्रतिज्ञा चाहिँ पुरा गर्नुहुनेछ। हालेलुया। उहाँले गर्नुभएको प्रतिज्ञा के गर्नुहुनेछ? पुरा गर्नुहुनेछ। सबैले आमेन भन्नुहोस्। आमेन, हालेलुया। तपाईँ र म चाहिँ अब परमेश्वरको दोस्रो प्रतिज्ञाको इन्तजारमा छौँ। We are waiting for the second promises that Jesus has made in our life. What is that promise? That promise is, Jesus said, surely I am coming back soon. Amen. निश्चय नै म चाँडै नै आउनेछु। My dear brother and sister, now we are in the last days. हामी अब अन्तिम दिनमा छौँ प्रियहरू। अब हामी अन्तिम दिनमा एउटै कुरा भनिरहेको छौँ, परमेश्वर प्रभु तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्। हालेलुया। हामी परमेश्वरलाई त्यही नै पुकार गरिरहेको छौँ। हामी परमेश्वरलाई त्यही कुरा भनिरहेको छौँ, प्रभु तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस् भनेर। अनि हामी विश्वास गर्दछौँ परमेश्वर ढाँट्नुहुन्न, उहाँ जो चाहिँ मान्छे होइन, किनभने उहाँले बनाउनु भएको सबै प्रतिज्ञाहरू उहाँले के गर्नुहुनेछ? पुरा गर्नुहुनेछ। हालेलुया। उहाँले बनाउनु भएको प्रतिज्ञाहरू के गर्नुहुनेछ अरे भन्नुहोस् त? पुरा गर्नुहुनेछ। आमेन। परमेश्वर यहाँनिर हामी बाइबलमा पाउँछौँ एफिसीको पुस्तक 5:27 मा, Book of Ephesians 5, chapter 5 verse 27। त्यहाँनिर अब हामी भन्छौँ प्रभु आउँदै हुनुहुन्छ, प्रभु आउँदै हुनुहुन्छ, तर तपाईँ र म परमेश्वरले कस्तो भएको चाहनुहुन्छ हामी हेर्नेछौँ। एफिसी 5:27, Book of Ephesians chapter 5 verse 27 पढिनुहोस् त एकजनाले। फेरि पढिनु भाइले मजाले उठेर लु त। उहाँले दाग वा चाउरी नभएको, आमेन, हालेलुया। हुन्छ, यति नै। अब यहाँनिर एफिसी 5:27 के भन्छ भन्दाखेरि परमेश्वर चाहिँ चाहनुहुन्छ कि आफ्नो मण्डली चाहिँ कुनै पनि दाग नलागेको, कुनै पनि चाउरी नपरेको, तर कस्तो भन्छ अङ्ग्रेजी बाइबलले भन्छ स्प्लेन्डर, हालेलुया, तेजस्वी, तेजस्वी मण्डली चाहनुहुन्छ। आमेन। हामी धेरै पहिले म जब नयाँ नयाँ थिएँ प्रभुमा, त्यतिखेर म सोच्ने गर्थेँ मण्डली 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 भनेको चाहिँ ठुलो बिल्डिङ होला, यो जुन बिल्डिङ छ यस्तो ठुलो बिल्डिङ होला, अघि जुन चाहिँ इट्टाले बनेको, जुन चाहिँ मजाले है मजाले बनेको, ठुल्ठुलो सिमेन्टहरू लगाएर इट्टाहरू लगाएर बनाएको मण्डली सोच्ने गर्थेँ। तर वास्तवमा बाइबलले भन्नु खोजेको मण्डली चाहिँ हामी नै हौँ। आमेन, हालेलुया। बाइबलले भन्नु खोजेको न त यो हातले बनाएको बिल्डिङ हो, न त कुनै पनि इट्टा, कुनै पनि बहुमूल्य चिजले बनाएको कुरो हो। तर बाइबलले भन्छ मण्डली भनेको चाहिँ त्यो जसले चाहिँ आफ्नो रगत बगाएर उहाँले शुद्ध प्रकारले धोइसक्नु भएको मण्डली चाहिँ तपाईँ र म नै हो। आमेन। अझ मान्छेले अझ धेरै वाद विवादहरू उठाउँछ, किन भन्दाखेरि ओ पुलपिटमा जाँदाखेरि जुत्ता लगाएर जानु हुँदैन रे, ओ पुलपिटमा जाँदाखेरि ओ अघि मजाले एकदमै उ गरेर जानु, जुत्ता लाउनु हुँदैन, खाली खुट्टा जानुपर्छ। एक प्रकारले उनीहरूको सोचाइ पनि राम्रो। हामी नेपालमा जुत्ता खोलेर हामी मण्डलीभित्र पस्थ्यौँ, किन भन्दाखेरि नेपालमा प्राय सबै नै बाटो पनि हिलो, जहाँसुकै पिसाब गरेको, जहाँसुकै दिशा लागेको, मान्छेलाई जहाँ थुक्नु मन लाग्यो जहाँ खाक गरेर खाकर निकाल्ने बित्तिकै चर्च होस् कि जहाँसुकै होस् थुकिहाल्यो। एक दिन हाम्रो अब बेलडाङ्गीमा अब एकदमै कन्जस्टेड नेपालमा, घरको छेउमा अब भान्सा कोठा चाहिँ अब जोडेको थियो हाम्रो, अनि पल्लो छिमेकी दाईले एकचोटि उहाँले पनि अब यताउता खाना खाइसकेर चाहिँ उहाँले रिल्याक्स गर्नु खोजेको बिचरा, बाहिर निक्लेर चाहिँ खाक गरेर जब खाकर निकाल्यो, दाजु त्यहाँनिर हुनुहुन्थ्यो, दाजु रबिन धेरै रिसाउनु भयो, उहाँले खाना खाइरहनु भएको थियो। अब नेपालमा चाहिँ हाम्रो अवस्था त्यस्तो थियो, जहाँ पाए थुक्ने त्यही थुक्यो, जहाँ पाए खाकर आयो, जोसुकै होस् गर्दै गयो। अनि पिसाब आयो भनेपछि यता उता हेऱ्यो मान्छे छैन भने अलरेडी चेन खोल्यो पिसाब गरिहाल्यो। त्यस्तो अवस्था थियो नेपालमा चाहिँ, नेपाल इन्डियातिर एकदमै हिलै, पानी पर्ने बित्तिकै पुरा हिलै हिलो, यति माथि माथि सुर्काएर हिँड्नुपर्ने। त्यही कारणले गर्दा मण्डलीमा पुरा हिलो हिलो हुन्छ। त्यही कारणले गर्दा हामी जुत्ता खोलेर चप्पल खोलेर हामी भित्र पस्ने गर्थ्यौँ। यसको मतलब त्यो चाहिँ पवित्र स्थान हो, त्यहाँ चाहिँ हामी खाली खुट्टा जानुपर्छ भन्ने होइन प्रियहरू। बाइबलले भन्छ तपाईँ र म नै पवित्र आत्माको मन्दिर हो। आमेन, hallelujah. We are the temple of God. तपाईँ र म नै मन्दिर हो प्रियहरू, तपाईँ र म नै चर्च हो, तपाईँ र म नै मण्डली हो। बाइबलले भन्नु खोजेको चाहिँ यो तपाईँको बारेमा हो। आमेन। यो तपाईँले यो बिल्डिङ जति नै हेर्नुहोस्, हेर्दाखेरि कति मजाको। अघि छिरिङ दाजु र हामी कुरा गर्दै थियौँ, यो फर्मेसन जुन छ धेरै मन परायौँ हामीले पनि। तपाईँलाई पनि राम्रो लागिरहेको होला। यो ठुलो मण्डली धेरै राम्रो प्रकारले बनावट छ, स्टेजहरू धेरै राम्रो प्रकारले बनाएको छ। तर बाइबलले भन्नु खोजेको चाहिँ यो बिल्डिङलाई चाहिँ सजाउनु भनेको होइन, राम्रो सजाउनु। मैले भन्नु खोजेको I'm not against of यो डेकोरेटको म विरुद्धमा होइन, तर वास्तवमा एफिसीको पुस्तक 5:27 भन्नु खोजेको चाहिँ तपाईँ र म नै हो। आमेन। तपाईँ र म दाग नलागेको, चाउरी नपरेको र तेजस्वी मण्डली हुनुपर्छ। आमेन। स्प्लेन्डर, कति मिठो अङ्ग्रेजी शब्द छ, स्प्लेन्डर भन्छ, तेजस्वी मण्डली। हालेलुया। दाग नलागेको, चाउरी नपरेको, अनि के भन्छ बाइबलले? तेजस्वी मण्डली तपाईँ र म हुनुपर्छ। आमेन। हालेलुया। आज अन्य व्यक्ति, अन्य अरूको फेथ र क्रिस्चियन फेथमा के भिन्नता छ भन्दाखेरि अरू चाहिँ मन्दिर धाउँछन् भने हामी चाहिँ मन्दिर बोकेर हिँड्छौँ। आमेन। हालेलुया।
अरू चाहिँ मन्दिर धाउँछ भने तपाईँ र म चाहिँ जीवित परमेश्वरको मन्दिर बोकेर हामी धाउँछौँ। आमेन। This is the differences between Christian faith and other faith. अरूको विश्वास र इसाईको विश्वासमा भिन्नता यही छ प्रियहरू। म फेरि भन्छु तपाईँलाई, अरू चाहिँ मन्दिर धाउँछ प्रियहरू, धेरै धेरै लामो यात्रामा जान्छ मन्दिर धाउनको लागि, तर तपाईँ र म चाहिँ मन्दिर धाउँदैनौँ, तर तपाईँ र म चाहिँ जीवित परमेश्वरको मन्दिर बोकेर हिँड्छौँ। आमेन, हालेलुया। तपाईँ र म चाहिँ के बोकेर हिँड्छौँ? जीवित परमेश्वरको मन्दिर बोकेर हिँड्छौँ। त्यही कारणले गर्दाखेरि बाइबल धर्मशास्त्र एफिसी 5:27 भन्छ, तिमीहरूको जुन मन्दिर छ त्यो चाहिँ चाउरी नपरेको, दाग नलागेको, तर त्यो चाहिँ कस्तो हुनुपर्छ? तेजस्वी हुनुपर्छ। हालेलुया। तपाईँ र म आफू आफूले जाँच्नुपर्ने हुन्छ प्रियहरू। जब ख्रिस्ट येशू आउनुहुन्छ प्रियहरू, दाग लागेको, चाउरी परेको त्यो व्यक्तिहरू प्रियहरू प्रभुको राज्यमा जाने छैनन् प्रियहरू। किनभने प्रभुले भन्नुहुन्छ, जो व्यक्तिहरू चाहिँ तेजस्वी, तेजस्वी स्प्लेन्डर भन्छ, त्यो भनेको चाहिँ तपाईँले एउटा अङ्ग्रेजी शब्द पाउनुहुन्छ, त्यो चाहिँ ग्लो, आमेन, चमक। त्यही कारणले गर्दा धेरै ख्रिस्टलाई पाउने व्यक्तिहरू कहिले पनि निराश, उदास भएको तपाईँ देख्नुहुन्न। आमेन, हालेलुया। त्यही भएर विश्वासीहरू तपाईँ जहिले पनि देख्नुहुन्छ तेजस्वी, हालेलुया। उनीहरूको अनुहारमा चमक पाउनुहुन्छ, उनीहरूको चमकमा त उनीहरूको अनुहारमा तपाईँले एकदम एउटा तपाईँले एउटा चमक पाउनुहुन्छ। किन? किन भन्दाखेरि तपाईँ र म चाहिँ प्रभुको रगतले धोइएका व्यक्तिहरू हौँ। आमेन, हालेलुया। कुनै पनि जनावरको रगतले होइन प्रियहरू, कुनै पनि बोकाको रगतले होइन, कुनै पनि तपाईँ र म भेडा बाख्राको रगतले होइन, तर तपाईँ र म चाहिँ ख्रिस्टको जीवित रगतले धोइएका व्यक्तिहरू हौँ। आमेन, हालेलुया। त्यही कारणले गर्दा तपाईँ र म तेजस्वी हुनुपर्छ प्रियहरू। यदि तपाईँ र म विश्वासी भएर पनि त्यो के भन्छ, त्यो नुन खाएको कुखुरा जस्तो तपाईँ र म है झुक्री बस्छ भने, एउटा भनेछ नि दाल में कुछ काला है, केही न केही खराबी छ तपाईँको जिन्दगीमा, केही न केही कुराहरू भइरहेको छ प्रियहरू। कि त तपाईँले परमेश्वरको वचनलाई गहिरो रूपमा बुझ्नु भएको छैन, कि त तपाईँलाई केटाले धोका दिएको छ, कि त तपाईँलाई केटीले धोका दिएको छ, कि त तपाईँलाई बाउले धोका दिएको छ, कि त आमाले धोका दिएको छ। केही न केही चाहिँ छ तपाईँको जिन्दगीमा। किन? किनभने बाइबलले त भन्छ, जसले ख्रिस्ट येशूलाई चिनेको छ, जसले ख्रिस्ट येशूलाई पाएको छ, त्यो व्यक्तिहरू चाहिँ तेजस्वी हुनेछन्। हालेलुया। उनीहरूको अनुहार चाहिँ चम्किनेछन्, किनभने we are the light of the world. Amen. किनभने हामी चाहिँ संसारको ज्योति हौँ। आमेन। ज्योति चाहिँ कहिले पनि के भन्छ, तपाईँले कहिले देख्नु भएको छ? तपाईँको जिन्दगीमा कहिले पनि यस्तो भएको छ? जतिखेर तपाईँले टर्च लाइट बाल्नुभयो, टर्च लाइट बाल्दा पनि अँध्यारोको अँध्यारो देख्नु भएको छ? छैन प्रियहरू। अँध्यारोमा जब तपाईँले टर्च लाइट बाल्नुहुन्छ, त्यतिखेर तपाईँले उज्यालो देख्नुहुन्छ। आमेन, हालेलुया। त्यस्तै प्रियहरू, तपाईँहरूमा एक समयमा अन्धकारमा थियौँ, आफ्नै मोज मस्तीमा हिँडिरहेको थियौँ, आफ्नै लयले आफ्नै जे मन लाग्यो त्यही गरिरहेको थियौँ। तर जुन गरी तपाईँ र मैले ख्रिस्ट येशूलाई पायौँ, त्यो अन्धकारमा टर्च लाइट बालेको जस्तै त्यो अन्धकारमा जिन्दगीमा परमेश्वरले ज्योति तपाईँ र मेरो जिन्दगीमा दिनुभएको छ। हालेलुया। बाइबलले भन्छ, कसैले पनि बत्ती बालेर सामदानभित्र लुकाउँदैन भन्छ। कि लुकाउँछ भन्नुहोस् त? कहिले पनि लुकाउँदैन। तपाईँले क्यान्डल बालेर के खाटमुनि हाल्नुहुन्छ? हुन्छ, तपाईँले खाटमुनि हाल्नुभयो होला। खाटमुनि हाल्दाखेरि के त्यसले ज्योति दिन्छ? पक्कै पनि त्यसले ज्योति दिँदैन। हालेलुया। जब तपाईँले बत्ती बाल्नुहुन्छ, बत्तीले त्यहाँनिर ज्योति दिन्छै दिन्छ। यदि त्यहाँ बत्ती तपाईँले स्विच अन गर्दाखेरि पनि त्यो लाइट अन भएन भने तार त्यहाँनिर डिस्कनेक्सन भएको हुन्छ। हेर्नुहोस् है, तार डिस्कनेक्सन भएको छ। हुनु त अब सबै कुरो ठिक छ, त्यो अन अफ स्विच पनि ठिकै छ, बत्ती पनि ठिकै छ, तर खराबी चाहिँ के हुन्छ यदि त्यो बत्ती बलेन भने? कि त त्यो तार जुन ल्याएको हुन्छ त्यो चाहिँ जुन ठाउँमा जोडिनुपर्ने, जुन ठाउँमा जोडिनुपर्ने त्यो ठाउँमा जोडेको हुँदैन। त्यही कारणले गर्दाखेरि लाइट जति पनि तपाईँले स्विच अन गर्नुहोस् न प्रियहरू, त्यो बत्ती बल्नेवाला छैन। कतिखेर त्यो बत्ती बल्छ? जतिखेर तपाईँले त्यसलाई खोलेर हेर्नुहुन्छ, जतिखेर तपाईँले त्यो लाइट, त्यो तारलाई फेरि जोड्नुहुन्छ, दैनन्दिन तपाईँको घरमा, त्यो अन्धकार घरमा फेरि पनि तपाईँको घरमा उज्यालो तपाईँले देख्नुहुनेछ। आमेन, हालेलुया।
यदि तपाईँ र म विश्वासी भएर पनि तपाईँ मेरो जिन्दगीमा चाहिँ चमक छैन, तपाईँ र मेरो जिन्दगीमा आनन्द छैन, तपाईँ र मेरो जिन्दगीमा खुसी छैन भने केही न केही भएको छ प्रियहरू, केही न केही भएको छ। तपाईँको त्यो तार फुस्केको होला प्रियहरू, अब फेरि त्यो तारलाई जोड्नुपर्ने हुन्छ। आमेन, हालेलुया। त्यो तार चाहिँ तपाईँले मान्छेसँग गएर जोड्नु भने हुँदैन प्रियहरू। त्यो तार चाहिँ तपाईँले पैसासँग जोड्नु भने हुँदैन प्रियहरू। त्यो तार चाहिँ तपाईँले रूप र रङलाई जोडेर हुँदैन प्रियहरू, नाम र इज्जतमा जोडेर हुँदैन प्रियहरू। त्यो तार कोसँग जोड्नुपर्छ? त्यो चाहिँ हो ख्रीष्ट येशूसँग। हालेलुया। प्रभु भन्नुहुन्छ, म I am the vine, म दाखको बोट हो। यदि तिमीहरू ममा बन्यो भने तिमीले फल फलाउनेछौ, यदि तिमीहरू मबाट अलग भयो भने तिमीले फल फलाउने छैनौ। हालेलुया। प्रभु भन्नुहुन्छ, if you abide me and if my word abide in you, whatever you desire, it shall be done for you. Hallelujah. यदि तिमीहरू ममा रह्यौ, सबैले भन्नुहोस्, यदि म प्रभुमा रहे भने र उहाँको सबै जीवित वचन ममा रह्यो भने म जे पनि माग्छु उहाँले दिनुहुनेछ। हालेलुया। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ प्रियहरू। यदि तपाईँ र म प्रभुमा बन्यौँ र यदि उहाँको वचन तपाईँ र मेरो जिन्दगीमा बनिरह्यो भने प्रभुले तपाईँको इच्छा के छ माग्नुहोस्, सो प्रभुले तपाईँको जिन्दगीमा दिनुहुनेछ। आमेन, हालेलुया। प्रभु आउँदै हुनुहुन्छ प्रियहरू। Again I am telling you repeatedly, प्रभुको दोस्रो प्रतिज्ञा के छ अरे भन्नुहोस् त? हामीलाई उहाँ लिन आउनुहुनेछ। आमेन, hallelujah. We are waiting for the second coming of Jesus Christ. हामीले ख्रीष्ट येशूलाई हामीले पर्खिरहेका छौँ। ख्रीष्ट येशूको इन्तजारमा हामी छौँ प्रियहरू। हामी प्रभुलाई पर्खिरहेका छौँ। प्रभु किन आइरहनु भएको छैन? एउटै हो, प्रभुले अझै हामीलाई पर्खिरहनु भएको छ। हालेलुया। सायद तपाईँहरूमा अझै त्यो पापमै क्रिस्चियन भए तापनि पापमै जिन्दगीमा तपाईँहरूमा बिताइरहेको होला। क्रिस्चियन भए तापनि नबोल्ने कुराहरू बोलिरहेको होला। क्रिस्चियन भए तापनि नखाने कुराहरू खाइरहेको होला। क्रिस्चियन भए तापनि नहेर्नुपर्ने कुरा हेरिरहेको होला। क्रिस्चियन भए तापनि नजाने जग्गामा गइरहेको होला। त्यही कारणले गर्दा प्रभुले तपाईँ र मलाई मेरो छोरा कहिले फर्केर आउँछ, कहिले मलाई अँगालो मार्छ, त्यो पर्खिरहनु भएको छ। आमेन, हालेलुया। बाइबलमा हामी पाउँछौँ, जब त्यो उडान्ते पुत्रले आफ्नो बाउको विरुद्धमा सबै कुरा गरेर उसको धन सम्पत्ति लिएर जब जान्छ, लास्टमा गएर उसले सुख विलासमा सबै कुरो धन दौलत उसले बिताउँछ। लास्टमा गएर जब ऊ फर्केर आउँछ आफ्नो बाउको घरमा, तब उहाँ सबैभन्दा उत्तम कुरो त्यो छोराको लागि तयार गर्छ। आमेन, हालेलुया। गएर त्यो बाउले अँगालो मार्छ अनि आफ्नो घरमा उसले निमन्त्रणा गर्छ। आमेन। बाइबलले भन्छ त्यो उडान्ते पुत्रको बाउले जहिले पनि दिनमा एकचोटि त्यो छोरालाई हेर्ने गर्थ्यो भन्छ। आमेन, हालेलुया। जब त्यो छोरा आइरहेको हुन्छ, त्यो अवस्थामा नि बाउले आफ्नो कौसीबाट बरन्डाबाट हेरिरहेको हुन्छ, परबाट आफ्नो छोरा आइरहेको देख्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ, जहिले पनि तपाईँ र मलाई पर्खिरहनुहुन्छ। आमेन। कहिले आउँछ मेरो छोरा, कहिले त्यो नराम्रो कुलतबाट फर्केर आउँछ, त्यो कुरोबाट फर्केर आउनको लागि प्रभुले हामीलाई पर्खिरहनु भएको हुन्छ। त्यही कारणले गर्दा प्रभुले तपाईँ र मलाई पर्खिरहनु भएको छ, ताकि तपाईँ र म उहाँको दोस्रो आगमनमा कोही पनि नछुटोस् भनेर। हालेलुया, हालेलुया। कोही पनि नछुटोस् भनेर प्रियहरू। त्यही कारणले गर्दा परमप्रभु चाहिँ तपाईँ र मलाई लिनको लागि चाहिँ धेरै नै इन्तजार गरिरहनु भएको छ, धेरै नै इन्तजार गरिरहनु भएको छ। आमेन, हालेलुया। जब तपाईँले गन्तीको पुस्तक 32 अध्यायको 11 र 12 पढ्नुहुन्छ प्रियहरू, त्यहाँनिर यदि म गलत भइनँ भने गन्तीको पुस्तक 32 अध्यायको 11 र 12, त्यहाँनिर तपाईँले के पाउनुहुन्छ भन्दाखेरि परमेश्वरले मोसालाई इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट, फारो राजाको दासत्वबाट मिश्र देशदेखि निकालेर ल्याउन चाहनुहुन्छ। आमेन, हालेलुया। फेरि भन्छु तपाईँलाई, परमप्रभुले मोसालाई इजरायलीहरूलाई चाहिँ मिश्र देशको अनि त्यो मिश्र देशबाट फारो राजाको त्यो दासत्वबाट निकालेर ल्याउन चाहनुहुन्छ। नभन्दा नभन्दै प्रभुले मोसाको अगुवाईबाट इजरायललाई लिएर आउनुहुन्छ। तर बाटोमा प्रियहरू, जब मोसाले अगुवाई गरेर लिएर आउँछ, त्यतिखेर बाइबलले भन्छ इजरायलीहरू के गरे? गनगन गर्न थाले। के गर्न थाले? इजरायलीहरू गनगन गर्न थाले प्रियहरू। अनि गन्तीको पुस्तक 32 अध्यायको 11 र 12 ले भन्छ, युसुफ, कालेब अनि 20 वर्षको मुनिको मात्रै त्यो परमेश्वरले प्रतिज्ञाको देशमा पुग्यो। हालेलुया। को को भन्नुहोस् त? युसुफ, सबैले भन्नुहोस्, युसुफ, कालेब अनि 20 वर्षको मुनिको, उनीहरू मात्र प्रतिज्ञाको देशमा पुगे प्रियहरू। Let us पढ्नुहोस्, ल आउनुहोस् त, गन्तीको पुस्तक 32 अध्याय 11 र 12। सुन्नुहोस् है, किनभने तिनीहरूले पूर्ण रूपले, अर्को अनुवादले भन्छ उनीहरूले सारा पूर्ण आफ्नो हृदयबाट परमेश्वरलाई के गरेन? पछ्याएन। हृदयबाट परमेश्वरलाई के गरेन अरे? पछ्याएन। अब दुई किसिमको विश्वासी हुन्छ हेर्नुहोस् है, एउटा ओठे विश्वासी अनि एउटा चाहिँ ओठले मात्र प्रभुलाई प्रशंसा गर्ने। तर अर्को प्रकारको हुन्छ जो चाहिँ प्रभुलाई हृदयबाट विश्वास गर्दछ। हालेलुया। युसुफ, कालेब अनि 20 वर्षको उँधोले मात्रै प्रभुलाई हृदयबाट विश्वास गरे अनि उनीहरू मात्र त्यो प्रतिज्ञा गरेको देशमा पुग्यो। हालेलुया। हेर्नुहोस् प्रियहरू, प्रभुले अब अहिलेको विश्वासी तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ। त्यो के प्रतिज्ञा गर्नुभएको छ? त्यो चाहिँ हो उहाँको राज्यमा लानु। आमेन। हालेलुया। जसरी प्रभुले इजरायललाई भन्नुभयो, तिमीलाई म, तिमीहरूको डेस्टिनेसन चाहिँ कहाँ हो? दुध र मह बग्ने प्रतिज्ञाको देश। हालेलुया। कहाँ हो? प्रतिज्ञाको देश। तर प्रतिज्ञाको देशमा सबै इजरायलीहरू पसेनन् प्रियहरू, सबै इजरायलीहरू गएनन् प्रियहरू। प्रतिज्ञाको देशमा 20 वर्षको उँधो र युसुफ र कालेब मात्र त्यो प्रतिज्ञाको देशमा पुग्यो। हेर्नुहोस्, सुन्नुहोस् है ध्यान लगाएर प्रियहरू, म के भन्दैछु। 20 वर्षकोदेखि उँधोको र दुईजना प्रभुको दासहरू युसुफ अनि कालेब मात्र प्रभुले प्रतिज्ञा गरेको देशमा प्रवेश गर्नुभयो। किन? Why? Only Joseph, Caleb and 20 years below, they enter to the promised land. Why? किन? किनभने उनीहरूले परमेश्वरलाई सारा प्राणले, सारा आत्माले, सारा समझले प्रभुलाई पछ्याएको थियो। हालेलुया। आत्मा, प्राण, शरीर तिनटै कुरोद्वारा उनीहरूले परमेश्वरलाई पछ्याएको थियो। हालेलुया। परमेश्वरको सबैभन्दा महान आज्ञा के छ भन्दाखेरि उहाँ भन्नुहुन्छ, आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा समझले र सारा प्राणले के गर? पछ्याऊ र प्रेम गर। हालेलुया। प्रभुले यहाँ भन्नुभएको छैन प्रियहरू, तिमीले मुखले मात्र प्रभुलाई पछ्याऊ भन्नुभएको छैन, तर सारा हृदयले। हालेलुया। जसरी मिश्र देशदेखि इजरायलीलाई परमेश्वर निकाल्नुको एउटै मात्र मकसद थियो, त्यो मकसद हो दुध र मह बग्ने देशमा, प्रतिज्ञाको देशमा लानको लागि। तर के त्यो परमेश्वरको प्रतिज्ञा सबै मान्छेको जिन्दगीमा पुरा भयो? भएन प्रियहरू। त्यो व्यक्तिको जिन्दगीमा मात्र पुरा भयो जसले परमेश्वरलाई सारा हृदयले प्रेम गरेर सारा हृदयले प्रभुलाई पछ्याएको थियो। हालेलुया। अहिलेको भाषामा भन्ने हो भने त्यो व्यक्तिहरू चाहिँ प्रतिज्ञाको देशमा पुगेन। को को भन्दाखेरि जो चाहिँ आजभोलि हामी सुन्छौँ मण्डलीमा हाम्रो कतिजना भाइहरू सायद यहाँ नहोला, तर धेरै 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 हामी सुन्छौँ, धेरै जग्गामा हामी जान्छौँ र सुन्ने गर्छौँ, फलानु भाइले फलानु बहिनीको लागि विश्वास गरेको, त्यो भाइले त फलानु बहिनीलाई धोका दियो अरे, फलानु बहिनीले फलानु भाइलाई, फलानु भाइले फलानु बहिनीलाई। अब के भयो भन्दाखेरि प्रभुलाई त्याग्यो अरे। हेर्नुहोस् त कति दुःख लाग्दो कुरो, प्रभुलाई छोड्यो अरे। उसले कसको लागि विश्वास गरेको? आफ्नो केटीको लागि, आफ्नो केटाको लागि। एक समयमा म भन्न चाहन्छु तपाईँलाई, एक समयमा आराधना हाम्रो जसरी अघि भाइ दानियलले वर्सिप गर्नुभयो, उहाँ हाम्रो वर्सिप लिडर हुनुहुन्छ। अनि भाइले एकदमै एकदमै राम्रो प्रकारले हामीलाई आराधनामा डोर्याउनु भयो। फेरि एकचोटि ताली बजाएर भाइलाई हामी धन्यवाद दिन चाहन्छौँ। हालेलुया। प्रभुको उपस्थितिमा भाइले हामीलाई डोर्याउनु भयो। त्यसरी नै प्रभुको उपस्थितिमा डोर्याउने एउटा भाइ रहेछ। अनि उसले चाहिँ मजाले आराधना गरिरहेको छ, मजाले वर्सिप गरिरहेको छ। एकजना बहिनी त गुवा गुवा रुन्छ अरे, हेर्नुहोस् है, पुरा रुन्छ अरे। अनि वर्सिप लिडरलाई थाहा हुन्छ, जब प्रभुको उपस्थिति फिलिङ हुन्छ उनीहरूलाई रोक्न मन लाग्दैन, गोरा अलिक कोट्याउनुपर्छ कोही कोही बेला, भयो भयो रोक्नुहोस् भन्नुपर्छ कोही कोही बेला। किनभने हामी प्रचार गर्दा पनि त्यस्तै हुन्छ प्रियहरू। यदि तपाईँहरू ध्यान दिएर सुन्नुहुन्छ भने कहिले पनि वचन अन्त नगर्नु जस्तो हुन्छ। हालेलुया। बोलिरहनु जस्तो हुन्छ। हामी चाहिँ यस्तो कि ब्याट्री लगाएर त्यो गुडिया हुन्छ नि, ब्याट्री लगाएपछि ब्याट्री नसकिन्जेल बोल्ने पास्टरहरू चाहिँ त्यस्तै हुन्छ है प्रियहरू। भयो नभनिन्जेलसम्म दिएको छ दिएको छ। अब वर्सिप लिडर पनि त्यस्तै हुनुहुँदो रहेछ, उहाँले गरिरहेको गाना मतलब वर्सिप गरिरहनु भएको छ। त्यहाँदेखि एउटा बहिनी गुवा गुवा रुन थालेछ, हेर्नुहोस् है। त्यहाँदेखि अघि गुवा गुवा रुन थालेछ। अनि त्यहाँदेखि त्यो ब्रदरले पुरा वर्सिप गर्यो, लास्टमा वर्सिप गरिसक्यो। अनि त्यो बहिनीलाई चाहिँ गएर बुझ्नु खोजेछ, बहिनी तपाईँलाई त पुरा हामीले गरेको प्रशंसाले त छुयो है, तपाईँलाई त प्रभुको महान उपस्थितिले छुयो, कति धेरै तपाईँ बग्नुभएको प्रभुको उपस्थिति भनेर भन्नुभएछ। त्यो लास्टमा गएर त्यो बहिनी किन रुको भनेर बुझ्दाखेरि त प्रभुको उपस्थितिको कारणले गर्दा होइन रहेछ, तर त्यो जुन बहिनी जुन उसको बोयफ्रेन्ड थियो, त्यो बोयफ्रेन्डले चाहिँ उसलाई के के नाना थरी भन्ने कारणले गर्दा उनीहरूको बिचमा डिस्कस परेको कारणले गर्दाखेरि त्यो सोच्दै गुवा गुवा रुको रहेछ। वास्तवमा त प्रभुको उपस्थितिले रुको होइन रहेछ ऊ त। त्यो कतिचोटि हामी श्रीमान श्रीमतीमा पनि डिस्कस हुन्छ, हामी विवाहितहरूलाई थाहा छ। कतिजना आमाहरू के कारणले गर्दा रुँदै हुनुहुन्छ तपाईँहरू? घरमा बुढा र बुढी अघि एकदमै झगडा परेको कारणले गर्दा प्रभु मलाई त फलानाले यसो भन्यो भन्दै रुँदै हुनुहुन्छ कि के कारणले गर्दा रुँदै हुनुहुन्छ? त्यो बहिनी रुको त एउटै कारणले रहेछ, त्यो उसको बोयफ्रेन्डले उसलाई पुरा नभन्नुपर्ने कुरा भनेको रहेछ, नगर्नुपर्ने कुरा सबै गरेको रहेछ, त्यो सोचेर पो रुको रहेछ त्यो बहिनी त। वास्तवमा प्रभुको उपस्थितिले रुको होइन रहेछ। आज मण्डलीमा धेरै किसिमको मान्छेहरू आउँछ, कोही केटीको लागि आउँछ, कोही चङ्गाइ पाउन मात्रै आउँछ, कोही प्रभु म पनि धनी हुन चाहन्छु, किनभने तपाईँको वचनले भन्छ तपाईँ गरिब हुनुभयो ताकि हामी धनी हुन सकौँ भनेर। कति चाहिँ खालि चङ्गाइ। म तपाईँलाई रियल घटना म बताउन चाहन्छु प्रियहरू। नेपालमा के भयो, म जहाँ पनि जान्छु यो कुरा म भन्ने गर्छु। हाम्रो यी भर्जिना रिचमन्डमा हुनुहुन्छ हाम्रो दाजुको सासू, मेरो भाउजूको आमा हुनुहुन्छ। उहाँ एकदमै प्रार्थनाको योद्धा हुनुहुन्छ। She is a prayer warrior. नेपालमा उहाँलाई मार्था भनेर चिनिन्छ। धेरै नै एकदमै योद्धा प्रार्थनाको। अनि उहाँले धेरै नै प्रार्थना गर्ने, अनि प्रभुले उहाँलाई चङ्गाइको वरदान दिनुभएको। हालेलुया। अनि उहाँलाई जुन प्रभुले वरदान दिनुभयो त्यो वरदान चाहिँ उहाँले प्रभुमा प्रयोग गर्नुहुन्थ्यो। यदि तपाईँलाई परमेश्वरले कुनै पनि वरदान दिनुभएको छ भने त्यो वरदान चाहिँ तपाईँले त्यसलाई अवहेलना नगर्नुहोस्, त्यो वरदान तपाईँको जीवनमा प्रयोग गर्नुहोस्। हालेलुया। अनि एक समय उहाँले निर्णय गर्नुभएछ, अब हामी जाउँ प्रचार गर्नु। जब उहाँहरू प्रचार गर्न निक्लिनुभयो, प्रचार गर्न निक्लिँदाखेरि उहाँहरूले बेलडाङ्गी वानमा कतिजना थाहा छ थाहा छैन, यस्तो एउटा व्यक्ति भेट्नुभएछ, जो व्यक्ति चाहिँ पहिले धनी, घरमा दोकान भएको, तर उसको चाहिँ बोन क्यान्सर भएको रहेछ। के भएको रहेछ? बोन क्यान्सर, हड्डीमा क्यान्सर लागेको रहेछ, खुट्टाको हड्डीमा। त्यहाँदेखि त्यो व्यक्तिले चाहिँ उहाँहरू गएर सुसमाचार प्रचार गर्नुभएछ, सबै कुरा गर्नुभयो। त्यो व्यक्तिले प्रभुलाई ग्रहण गरेछ। हो, म यदि जाति हुन्छु भने ठिकै छ, म प्रभुलाई ग्रहण गर्छु। त्यहाँदेखि त्यो व्यक्तिले प्रभुलाई ग्रहण गर्नुभएछ।
बिस्तारै बिस्तारै सुरुमा अघि कोही बेला स्ट्रेचरमा, कोही बेला साइकलमा, कोही बेला बैशाखीमा, अनि अन्तिममा नभन्दा नभन्दै त्यो व्यक्ति आफै पनि प्रभुमा, आफै मण्डलीमा आउन थालेछ। हालेलुया। त्यो बोन क्यान्सर लागेको, जसको खुट्टा चाहिँ कुहिन आँटेको, प्रार्थनाले गर्दा प्रियहरू हिँडेर आउन थालेछ मण्डली। हालेलुया। आफै हिँडेर आउन थालेछ। त्यो व्यक्ति एकदमै प्रभुमा विश्वासयोग्य भयो। दशांश भेटी सबै कुरो दिन थाल्यो। यो दशांश भेटी एकदमै महत्त्वपूर्ण छ प्रियहरू। दशांश तपाईँहरू प्रभुको राज्यमा दिँदै हुनुहुन्छ कि दिँदै हुनुहुन्न? भेटी तपाईँले प्रभुको राज्यमा दिँदै हुनुहुन्छ कि दिँदै हुनुहुन्न? यो तपाईँ आफै जान्नुहुन्छ। उहाँले पनि दिन थाल्नुभएछ। तर एक समय धेरै नै हप्ता उहाँ आउनु भएन रहेछ। धेरै हप्ता उहाँ मण्डली नआएको कारणले गर्दाखेरि फेरि आमाहरू जानुभएछ। आमाहरू हेर्नु जानुभएछ, के भएछ भन्दाखेरि त्यो व्यक्ति त मोज मस्तीमा दोकान फेरि थालेछ, दोकानमा नराम्रो चिज बेच्न थालेछ, फेरि तासहरू खेल्न थालेछ। त्यस्तो अवस्थामा, नराम्रो अवस्थामा त्यो व्यक्तिलाई भेटेछ, जुन व्यक्तिलाई परमेश्वरले चङ्गाई गर्नुभएको थियो। त्यो व्यक्ति फेरि प्रभुको कुरोलाई बिर्सेर, प्रभुको उपकारलाई बिर्सेर फेरि ऊ चाहिँ के गर्नु थालेछ? नराम्रो सङ्गत गर्न थालेछ। त्यहाँदेखि उहाँलाई सम्झाउनु भएछ आमाले, अनि भन्नुभएछ ठिकै छ म आउँछु, ल सङ्गतिमा आउँछु। अर्को हप्ता सङ्गतिमा आउनुभएछ। लास्टमा गएर सङ्गति आएर के भनेछ भन्दाखेरि, आजसम्म मैले मण्डलीमा जति पनि दशांश भेटी हालेको छु त्यो हिसाब मलाई फर्काइदिनुहोस्। हेर्नुहोस् है, आजसम्म जति पनि मैले दशांश भेटी हालेको छु फर्काइदिनुहोस्। नराम्रो अवस्था सृजना गर्यो त्यो व्यक्तिले। अब त्यो व्यक्ति न त पास्टरको विरुद्धमा बोलेको, न त अगुवाको विरुद्धमा बोलेको, त्यो व्यक्तिले सिधै परमेश्वरको विरुद्धमा बोलिरहेको छ। त्यसको नतिजा तपाईँ सुन्न चाहनुहुन्छ के भयो? त्यसको नतिजा स्वरूप त्यो व्यक्ति दिनौँ दिन दिनौँ दिन प्रभुदेखि टाढा, प्रभुदेखि टाढा, प्रभुदेखि टाढा हुन थाल्यो। नभन्दा नभन्दै त्यो व्यक्तिको पहिलेको अवस्थाभन्दा पनि नराम्रो अवस्था हुँदै गयो, नराम्रो अवस्था हुँदै गयो। र जुन बोन क्यान्सर लागेको थियो त्यो कुहिएर त्यो सबै फेरि पहिलेको जस्तो थियो त्योभन्दा पनि नराम्रो अवस्थामा भएर त्यो व्यक्ति कुहिएर अन्तिममा मर्यो प्रियहरू। जीवित गवाई हो प्रियहरू। यो भएको घटना म तपाईँलाई भन्दैछु, कुनै पनि यो बनावटी होइन, यो कुनै पनि मैले कल्पना गरेर इमेजिनेसन होइन, इमेजिनेरी होइन, कल्पना गरेर तपाईँको ध्यानलाई आकर्षण गर्न लागि मैले भनेको होइन प्रियहरू। यो चाहिँ भएको घटना म तपाईँलाई भन्दैछु। त्यो व्यक्ति नभन्दा भन्दै परमेश्वरको विरुद्धमा खडा भयो, दशांश दे, भेटी दे। त्यसको फलस्वरूप त्यो व्यक्ति कुहिएर, बोन क्यान्सर लागेको व्यक्ति कुहिएर लास्टमा गएर पहिलेको भन्दा पनि नराम्रो अवस्था भएर त्यो व्यक्ति मर्यो। हालेलुया। मैले भन्नु खोजेको वास्तविक कुरा चाहिँ तपाईँ र म मण्डली कुन अवस्थामा कस्तो प्रकारले आउनेछौँ? के चङ्गाइको लागि मात्र आइरहेको छौँ? मण्डलीमा प्रियहरू, मण्डलीमा दुई किसिमको विश्वासीहरू हुन्छन्। जब येशू ख्रीष्टले उहाँको समयमा सेवकाई गर्नुभयो, हजारौँलाई उहाँले चङ्गा दिनुभयो, हजारौँलाई उहाँले खुवाउनु भयो, हजारौँलाई उहाँले छुटकारा दिनुभयो। त्यो अवस्थामा प्रियहरू धेरै भिडहरू देखिन्थ्यो, धेरै भिडहरू उहाँको पछाडि आउँथ्यो। तर जब उहाँलाई पक्रिने अवस्था आयो, उहाँको आफ्नै बनाउँदाले पनि त्याग्यो प्रियहरू। लास्टमा गएर उहाँलाई सबैले त्याग्यो प्रियहरू। हजारौँ हजारौँ भिडहरू थियो, उहाँले खिलाउनु भएको थियो, उहाँले खुवाउनु भएको थियो, उहाँले चङ्गाई गर्नुभएको थियो। त्यो सबै व्यक्तिहरू पछाडि हट्यो प्रियहरू। त्यतिखेर कस्तो व्यक्तिहरू थियो भन्दाखेरि जसले चाहिँ खालि प्रभुको हातलाई मात्रै, हातले चाहिँ केलाई दर्शाउँछ भन्दाखेरि आशिष, खालि आशिष, खालि चङ्गाई, खालि छुटकारा, खालि मिठो मिठो खानेकुरा पाऊँ, राम्रो लगाउन पाऊँ, मान्छेले जहिले पनि सम्मान गरोस्, जहिले अगाडि आउनु, खालि आफ्नो स्वार्थलाई पुरा गर्नु मात्रै। तर थोरै मात्र थियो त्यहाँनिर जसले चाहिँ उहाँको मुहारलाई खोज्ने गर्थ्यो। हालेलुया। उहाँको मुहारले केलाई दर्शाउँछ भन्दाखेरि उहाँको मुहारले चाहिँ उहाँको उपस्थितिलाई। Hallelujah. His face Represent the his presence. Hallelujah. उहाँको मुहारले चाहिँ केलाई दर्शाउँछ अरे? उहाँको उपस्थितिलाई। हालेलुया। उहाँको उपस्थितिलाई जनाउँछ। प्रियहरू, तपाईँ र म मण्डलीमा कस्तो प्रकारले आइरहेको छौँ? अघि मैले तपाईँलाई भने, प्रभुले तपाईँ र मलाई एउटा प्रतिज्ञा, अन्तिम एउटा प्रतिज्ञा गर्नुभएको छ। धेरै प्रतिज्ञाहरूमध्ये दुईटा प्रतिज्ञा थियो। त्यो दुईटा प्रतिज्ञामध्ये एउटा प्रतिज्ञा उहाँले पुरा गर्नुभयो। उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो, तपाईँ र मलाई उद्धार र मुक्ति दिइसक्नु भएको छ। अब फेरि अर्को दोस्रो प्रतिज्ञा छ। त्यो दोस्रो प्रतिज्ञा के हो भन्नुहोस् त? त्यो उहाँले हामीलाई लिन आउनुहुनेछ। हालेलुया। हामीलाई लिन आउनुहुनेछ। प्रियहरू, म फेरि भन्छु, उहाँ मान्छे होइन जसले ढाँट्दछ। Hallelujah. He is not man who lie. उहाँको प्रतिज्ञा चाहिँ हो र आमेनमा पुरा हुन्छ। आमेन। आमेनको मतलब के हो भन्नुहोस् त? यस्तै होस्। हालेलुया। यस्तै होस्। उहाँ आउनुहुनेछ तपाईँ मेरो निम्ति। हालेलुया। त्यस्तै प्रतिज्ञा इजरायलीहरूलाई परमेश्वरले गर्नुभयो। त्यो प्रतिज्ञा के थियो? दुध र मह बग्ने कनान देशमा म लानेछु। हालेलुया। त्यो दासत्वको जिन्दगीबाट, त्यो अन्धकारको जिन्दगीबाट इजरायलीलाई प्रभुले निकालेर ल्याउनु भयो। तर उहाँले प्रतिज्ञा गरेको देशमा कतिजना पस्यो? इसोप, कालेब अनि 20 वर्षको उँधो मात्रै भन्छ। हालेलुया। प्रियहरू, त्यस्तै प्रभुले प्रतिज्ञा गर्नुभएको छ तपाईँ र मलाई उहाँको राज्यमा लानको लागि। हालेलुया। उहाँको राज्यमा लानको लागि के तपाईँ र म तयार छौँ? त्यो व्यक्ति मात्रै प्रभुको राज्यमा प्रवेश हुनेछ। प्रियहरू, प्रभुको वचनले भन्छ, धोकामा नपर, प्रभुको ठट्टा हुँदैन। हालेलुया। धोकामा नपर, प्रभुको ठट्टा हुँदैन। धोकामा नपर भनेको त्यही हो प्रियहरू। प्रभुको राज्यमा त्यो व्यक्तिहरू प्रवेश हुनेछ जो व्यक्तिहरू चाहिँ प्रभुलाई सारा हृदयले पछ्याएको छ। हालेलुया। सारा प्रभुको लागि जसले घर त्यागेको छ, प्रभुको लागि जसले चाहिँ समयको ख्याल नगरिकन उहाँको राज्यमा अघि बढेको छ। हालेलुया। त्यो व्यक्तिहरू जो प्रभुको राज्यमा हृदयबाट पछ्याउँछ, त्यो व्यक्तिहरू चाहिँ कामबाट थाकेर आएको किन नहोस्, सेवकाईमा त्यो व्यक्तिहरू नसुती नसुती भए पनि सेवकाईमा जान्छ। हालेलुया। को व्यक्तिहरू? त्यो व्यक्ति जसले चाहिँ प्रभुलाई हृदयबाट खोजेको छ, त्यो व्यक्तिहरू जसले चाहिँ प्रभुलाई हृदयबाट विश्वास गरेको छ। हालेलुया। त्यो व्यक्तिहरू प्रभुको राज्यको लागि मरिमेट्छ। को? त्यो व्यक्तिहरू जसले चाहिँ प्रभुलाई हृदयबाट पुजेको छ, हृदयबाट खोजेको छ। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, तपाईँ र म प्रतिज्ञाको देशमा, प्रभुले प्रतिज्ञा गर्नुभएको देशमा जानको लागि तयार छौँ। तर प्रभु हामी र तपाईँ र म कस्तो भएको चाहनुहुन्छ? चाउरिन। सबैले भन्नुहोस्, चाउरिन परेको। सबैले भन्नुहोस्, चाउरिन परेको, दाग नलागेको, तर तेजस्वी भएको उहाँ चाहनुहुन्छ। हालेलुया। तेजस्वी भनेको अर्को भाषामा भन्यो भने जोसिलो पनि हो। हालेलुया। प्रभुको राज्यको लागि कहिले नथाक्ने। यहाँनिर भन्छ उनीहरू चिल चाहिँ माथि माथि उड्नेछ, तिनीहरू कहिले पनि थाक्ने छैनन्। हालेलुया। भन्नुको मतलब तपाईँ र म कम्पनीमा काम किन नगरोस्, कम्पनीमा काम गरेर आए तापनि सेवकको लागि जहिले पनि भन्नेछौँ, Lord, here I am, send me. Hallelujah. हामी भन्छौँ, प्रभु म यहाँ छु, मलाई पठाउनुहोस्। हालेलुया। हामी भन्छौँ, प्रभु म यहाँनिर छु, भन्नुहोस् म हाजिर छु, मैले के गर्नुपर्छ तपाईँको राज्यको लागि। हालेलुया। त्यो व्यक्तिले भन्नेछ, कसले? जसले प्रभुलाई हृदयबाट पछ्याएको छ। हालेलुया। हालेलुया। सुन्दै हुनुहुन्छ?
यदि सुन्दै हुनुहुन्छ भने सबैले भन्नुहोस् हालेलुया, हालेलुया। कुनै तपाईँहरू यो ब्ल्याक अमेरिकनकोमा तपाईँहरू मण्डलीमा जानुभयो भने तपाईँ आफूलाई ऊर्जा आउँछ, तपाईँलाई आफै जोस आउँछ। किन? बल्ल बल्ल जब उनीहरूलाई मजा लाग्छ, उनीहरूलाई ठिक पोइन्ट लाग्छ, उनीहरूले ताली बजाउँछ, उनीहरू आफै हालेलुया, उनीहरू आफै आमेन भन्ने कराउन थाल्छ। हालेलुया। अब हाम्रो नेपालीहरूले नि बानी बसाउनु पर्छ प्रियहरू। उनीहरूलाई भिजेको छ कि मन परेको हो कि मन नपरेको हो कि, त्यो लाटाले पापा हेरेको जस्तो ट्वाँ पर हेरिबस्छ। तपाईँलाई यदि प्रभुको वचन यस भन्न लाग्छ भने हालेलुया भनेर कराउनुहोस्। हालेलुया। यहाँ जब खैरिएर आउँछ नि, तपाईँलाई मलाई प्रचार गर्छ, उनीहरू छक्कै पर्छ होला सायदै, यो चाहिँ कस्तो जाति हो यो, यिनीहरू चाहिँ सुन्नु त सुनिरहेको छ, चकमन्न छ, के हो, कुनै पनि प्रत्युत्तर पनि छैन। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, परमेश्वरले दोस्रो प्रतिज्ञा तपाईँ मेरो जीवनमा पुरा गर्न चाहनुहुन्छ, तर तपाईँ म तयारी बस्नुपर्ने हुन्छ। हालेलुया। तयारी बस्नुपर्ने हुन्छ। हामी अब अन्तिम दिनमा खडा छौँ प्रियहरू, अन्तिम दिनमा छौँ। युसुफ, कालेब र 20 वर्षको मुनि मात्र प्रतिज्ञाको देशमा प्रवेश गरे। किन? उनीहरूले प्रभुलाई आफ्नो हृदयबाट पछ्याएको थियो। हालेलुया। आफ्नो हृदयबाट पछ्याउने व्यक्तिले के गर्छ? जब इजरायलीहरू 6 लाख इजरायलीहरू मिश्र देशबाट निक्लेर आउँछ मोशाको नेतृत्वबाट, मोशाले जे भन्छ त्यही कुरा सुन्छ, मोशाले जे गर भन्छ त्यही कुरा गर्छ, मोशाले जे खा भन्छ त्यही खान्छ, मोशाले जे नगर भन्छ त्यही गर्दैन। हालेलुया। त्यो अरू बाँकी रहेको इजरायलीले के गर्यो? भन्छ कि हामीलाई त मिश्र देशमा ठिक थियो, किन ल्याएको हामीलाई यो? न त यहाँनिर मिठो मिठो खानेकुरा छ, न त कुनै यहाँ राम्रो कुरो छ, हामीलाई त्यही मिश्र देश ठिक थियो। मोशाको विरुद्धमा उनीहरू गनगन गर्न थाल्छ। जो व्यक्तिले प्रभुलाई पूर्ण हृदयबाट विश्वास गरेको हुँदैन, पैसाको पछाडि कुदेको हुन्छ, आफ्नो नामको पछाडि कुदेको हुन्छ, खालि केटीको पछाडि कुदेको हुन्छ, खालि केटाको पछाडि कुदेको हुन्छ, त्यो व्यक्ति चाहिँ जहिले गनगन गर्छ, पास्टरको विरुद्धमा गनगन गर्न थाल्छ, अगुवाको विरुद्धमा गनगन गर्न थाल्छ। कसले? त्यो व्यक्तिले जसले चाहिँ प्रभुलाई पूर्ण हृदयले पछ्याएको हुँदैन। हालेलुया। यदि तपाईँ र म परमेश्वरलाई पूर्ण हृदयबाट पछ्याउने हो भने तपाईँ र म कहिले पनि पास्टरको विरुद्धमा बोल्दैनौँ, तपाईँ र म कहिले पनि अगुवाको विरुद्धमा बोल्दैनौँ। प्रियहरू, म यो पास्टर भयो भनेर भनेको होइन प्रियहरू, तर आशिषको एउटा रहस्यको कुरो म तपाईँलाई बताउनेछु। आमेन। तपाईँको जिन्दगीमा आशिष आएको देख्न चाहनुहुन्छ भने तपाईँको अगुवाको विरुद्धमा बोल्न छोड्नुहोस्। हालेलुया। तपाईँको जिन्दगीमा, तपाईँको परिवारमा ब्लेसिङ आएको देख्न चाहनुहुन्छ भने पास्टरको विरुद्धमा गनगन गर्न छोड्नुहोस्। जसले तपाईँलाई आत्मिक खुराक खिलाउनुहुन्छ उनीहरूको विरुद्धमा बोल्न छोड्नुहोस्। डेफिनेटली तपाईँको जिन्दगीमा प्रभुले आशिष दिनुहुनेछ। हालेलुया। तपाईँको जिन्दगीमा प्रभुले आशिष दिनुहुनेछ। तपाईँ पास्टरको विरुद्धमा कहिले पनि शङ्का नगर्नुहोस्। पास्टरले कहिले पनि तपाईँलाई गलत दिशामा लानु चाहँदैन। पास्टरले भ्याइ नभ्याइ तपाईँलाई सही मार्गमा डोर्याउन चाहन्छ। हालेलुया। एक समयको कुरा प्रियहरू, जब मोशा इजरायलीलाई लाल समुद्र पार गरेर लिएर आउँछ, त्यतिखेर ऊ चाहिँ सिनै पर्वतमा प्रभुको उपस्थितिमा उक्लिन्छ। उसको साथमा को जान्छ भन्नुहोस् त? यहोशू पनि जान्छ। हालेलुया। यहोशूबाट यस्तो पाठ तपाईँ म सिक्न सक्छौँ, जसले चाहिँ आफ्नो अगुवाको आज्ञा मान्दछ। हालेलुया। जब मोशा त्यो पर्वतमा प्रार्थना गर्न गयो, प्रभुसँग बसेर म अब कसरी इजरायललाई अगुवाई गरौँ, म इजरायलीलाई कसरी अब प्रतिज्ञाको देशमा लैजाउँ प्रभु? जब ऊ घुँडामा बस्छ, त्यतिखेर यहोशू पनि टाढामै बस्छ भन्छ। हालेलुया। जब एउटा व्यक्ति परमेश्वरको उपस्थितिमा हुन्छ, त्यो व्यक्तिलाई थाहा हुन्छ, उसलाई समय बितेको थाहा हुँदैन। हालेलुया। त्यतिखेर मोशा मात्रै प्रभुको उपस्थितिमा हुन्छ, तर यहोशू चाहिँ पर पालको परबाट आएर मोशालाई पर्खिरहेको हुन्छ भन्छ। हालेलुया। सुन्नुहोस् है, रहस्यको कुरा म भन्दैछु तपाईँलाई, सेक्रेट कुरा म भन्दैछु, ननिदाउनुहोस्। निदाउनु भएको छैन? लुकेर फेसबुक त खेलाउँदै छैन? तपाईँको स्ट्याटस अलि नलेख्नुहोस्। मान्छे भएर कसरी जान्दछौ भनेर नभन्नुहोस्। तपाईँ पनि जान्नुहुन्छ हरेक कुरा, किनभने तपाईँ र म भित्र हो। बाइबलले भन्छ, जो तपाईँ र म भित्र हुनुहुन्छ, उहाँ चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। हालेलुया। संसारको मान्छेले देख्दैन, त्यही कारणले गर्दा प्रभु संसारको भन्दा नि महान हुनुहुन्छ अनि उहाँले सबै देख्नुहुन्छ। हालेलुया। सर्वज्ञानी, सबैले भन्नुहोस्, हाम्रो परम प्रभु सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान हुनुहुन्छ, जसले सबै कुरा देख्नुहुन्छ। अनि दाउद भन्छ, सुन्नुहोस्, दाउद भन्छ, म समुद्रको गहिराइमा गए तापनि प्रभु म तपाईँलाई त्यहाँ देख्दछु, म आकाश आसमानमा गए तापनि प्रभु म तपाईँलाई देख्दछु, संसारको कुनै पनि कुनामा गए तापनि म आफैलाई आफै लुक्न सक्दिनँ। हालेलुया। जहाँ पनि तपाईँको उपस्थिति म देख्दछु भनेर दाउदले त्यसरी भन्दछ। आमेन। मोशा जब परमेश्वरको उपस्थितिमा जान्छ, सँगसँगै यहोशू पनि जान्छ। तर परमेश्वरले मोशाको साथी को दिएको हुन्छ? हारुन। हेर्नुहोस् है, हारुनलाई दिएको हुन्छ। तर मोशा र यहोशू परमेश्वरको उपस्थितिमा जान्छ, तर हारुन चाहिँ त्यो अरू अन्य इजरायलीको साथमा रहन्छ। अब तपाईँले मसँग पल्टाउनुहोस्, तपाईँले कतिमा पाउनुहुन्छ भने तपाईँले प्रस्थानको पुस्तक 32 अध्यायदेखि 1 अध्यायदेखि हेर्दै गयो, 1 पददेखि हेर्दै गयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। प्रस्थान 32 अध्याय, प्रस्थानको पुस्तक 32 अध्यायको 1देखि तपाईँ पढ्दै जानुहोस्, अहिले नपढ्नुहोस्, अहिले तपाईँहरू नपढ्नुहोस्। त्यहाँ कुन के घटना पाउनुहुन्छ भन्दाखेरि म तपाईँलाई भन्छु, प्रस्थान 32 अध्यायको 1 पददेखि तपाईँ पढ्दै जानुहोस्, त्यहाँ तपाईँले एउटा कुरा पाउनुहुन्छ। के पाउनुहुन्छ भन्दाखेरि जब मोशा र यहोशूमाथि प्रभुको उपस्थितिमा जान्छ प्रियहरू, हारुन चाहिँ इजरायलीहरूको साथमा रहन्छ। अब असल अगुवाको चरित्र यहाँ तपाईँहरू मैले देख्छौँ, असल विश्वासीको चरित्र तपाईँहरू म अब यहाँनिर देख्नेछौँ। जब यहोशू र मोशा प्रभुको उपस्थितिमा जान्छ त्यो 10 आज्ञा प्राप्त गर्नको लागि, प्रभुको वचनलाई प्राप्त गर्नको लागि, त्यतिखेर इजरायलीहरू के गर्न थाल्छ? मोशा आउन ढिलो गरेको कारणले गर्दाखेरि हारुनलाई भन्छ त्यो इजरायलीहरूले, अब त्यो हरायो, कहाँ गयो गयो, छोडिदेऊ त्यसलाई, अब हामीले जसरी भए पनि परमेश्वरलाई पुज्नै पर्छ। त्यहाँदेखि के भन्छ? तिमीहरूको कानको कुण्डल खोल, तिमीहरूको मणमरीहरू खोल। सबै इजरायलीहरूको सुनको कुण्डलहरू, सुनको नेकलेसहरू सबै खोल्छ। अनि तिनीहरूले डरलाग्दो एउटा काम गर्छ। त्यो के गर्छ? सुनको बाछो बनाउँछ। के गर्छ? सुनको बाछो बनाउँछ। हेर्नुहोस् है प्रियहरू, मूर्ति बनाउँछ। अनि मूर्ति बनाएर के गर्छ तिनीहरूले? पुज्न थाल्छ। अनि भन्छ, इजरायल हामीलाई मिश्र देशबाट छुटकारा गरेर लिएर आउने पनि यही हो, यसलाई नै पूजा गरौँ, अब यसलाई नै अब हामी आराधना गरौँ। त्यहाँदेखि साँचो परमेश्वरलाई त्यो इजरायलीले बिर्सिदिन्छ। हालेलुया। साँचो परमेश्वरलाई तिनीहरूले बिर्सिदिन्छ। त्यहाँदेखि कसको पछाडि जान्छ? मूर्ति पूजा। हालेलुया। भाइ, म समयदेखि त टाढो गएको छुइनँ नि, होइन? मूर्ति पूजा गर्न थाल्छ तिनीहरूले।
अनि भन्छ इजरायल मिश्र देशबाट छुटकारा गरेर लिएर आउने चाहिँ यही हो, अब यिनीहरूलाई नै पूजा गरौँ। त्यहाँदेखि इजरायलीले त्यहाँनिर के भन्छ बाइबलले भन्दाखेरि 32 अध्याय जब पढ्नुहुन्छ त्यहाँनिर भन्छ इजरायलीहरू मोज मस्ती गर्न थाल्छ। अर्को भाषामा भन्यो भने रिल्याक्स गर्न थाल्छ। के गर्न? रिल्याक्स, मोज मस्ती। प्रभुको सेवकाईमा, अर्को भाषामा भन्यो भने प्रभुको सेवकाईमा आउनुको साटो फिल्म हेर्न जान थाले। अब हेर्नुहोस् है, अहिलेको वर्तमान भाषामा भन्यो भने प्रभुको उपस्थितिमा आउनुको साटो, प्रभुको भवनमा आउनुको साटो घुम्न जान थाल्यो। फलानु स्टेट, आराधना सङ्गति छोडी छोडी कसलाई भेट्नु जाने? साथीलाई भेट्नु जाने। प्रभुलाई भेट्नु जाने कुरै छैन, खालि साथीलाई भेट्नु जाने। प्रभुलाई भेट्नु जाने भन्दैन, कसलाई भेट्नु जाने? आफन्तलाई भेट्नु जाने। कसलाई भेट्नु जाने? मेरो गर्लफ्रेन्डसँग नभेटेको त 5 वर्ष भयो, मेरो बोयफ्रेन्डलाई नभेटेको 6 वर्ष भयो। आमामामामामामा गाठे साह्रो पर्यो। अब प्रभुलाई भेट्नु जानु त कुरै छैन, आफन्तलाई भेट्नु जाने अरे। जब आफन्तलाई भेट्नु जाने भन्छ नि, आमा उनीहरूको अनुहारलाई हेर्नुहोस् त, यति साह्रो चमक देख्नुहुन्छ तपाईँले। त्यस्तो भएको छ कि छैन तपाईँको जिन्दगीमा? बोयफ्रेन्डलाई भेट्नु जाने भन्ने बित्तिकै हाम्रो बहिनीको मुहार त नि आमामामामा ढपक्कै बलेर आएको जस्तो हुन्छ। भाइहरूलाई गर्लफ्रेन्ड भेट्नु जाने भन्यो भने त आमामामामा कहिले चाहिँ पुगौँ, कहिले भेटौँ, कहिले देखौँ हो। वर्सिपमा छ भने पनि वर्सिप सर्सिप छोडेर अलरेडी उहाँ गाडी कहाँ रेन्ट गर्न कुदिहाल्छ। प्रभुलाई भेट्नु जानु त छोडिदिउँ। अब हेर्नुहोस् त हामी मान्छे कस्तो छौँ। तपाईँ गर्लफ्रेन्डलाई, बोयफ्रेन्डलाई, आफन्तलाई, छिमेकीलाई भेट्नु जानुभन्दा पनि ज्यादा चाहिँ हाम्रो जीवित परमेश्वरलाई भेट्न जानु तपाईँको हृदय खोल्नुहोस्। हालेलुया। जब जब आराधना आउँछ, जब जब आइतबार आउँछ, कतिजना त थेत्तेरिका हौ, यो आइतबार चाहिँ आज नै आउनुपर्ने, यो आइतबार चाहिँ किन आज आइतबार भयो, आज चाहिँ मङ्गलबार भएको भए हुन्थ्यो। किन साह्रो पर्यो अब हामीलाई आइतबार सङ्गति जानु। सोमबारदेखि शुक्रबारसम्म खुसी, शनिबारसम्म खुसी, आइतबार भन्ने बित्तिकै चाहिँ कतिजना हामी मन्टो बटार्न थाल्छौँ, थेत्तेरिका हौ आज आइतबार। किन? किनभने हामीले फेसबुकमा समय दिन पाइरहेको हुँदैनौँ, घुम्न जान पाइरहेको हुँदैनौँ, ओ फिल्म हलतिर के भन्छ यहाँ त एएमसीतिर जान पाइरहेको हुँदैनौँ, मलमा घुम्न जानु पाइरहेको हुँदैनौँ। तर भाइ बहिनी, दाजुभाइ, दिदीबहिनी, म तपाईँलाई भन्न चाहन्छु, सबैभन्दा खुसी जो त्यो आइतबार जो व्यक्ति खुसी हुन्छ धेरै, जो प्रभुको उपस्थितिमा जाँदा खुसी हुन्छ, त्यो व्यक्ति चाहिँ प्रभुलाई हृदयबाट खोजेको हुन्छ। हालेलुया। त्यो व्यक्तिले प्रभुलाई हृदयबाट पुजेको हुन्छ। प्रियहरू, जब कन्फरेन्स भन्छ त्यो व्यक्ति उत्साहित हुन्छ। हालेलुया। जब बाइबल स्कुल भन्छ त्यो व्यक्ति खुसी हुन्छ, किनभने त्यो व्यक्तिले प्रभुको वचनबाट केही कुरा सिक्दैछ। हालेलुया। जब आराधना सङ्गति भन्छ त्यो व्यक्ति खुसी हुन्छ। किन? किनभने संसारमा हुने भन्दा पनि महान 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 परमेश्वरसँग भेट गर्न जाँदैछ। हालेलुया। त्यही कारणले गर्दा याद गर्नुहोस् प्रियहरू, तपाईँ आइतबार कस्तो हुँदैछ? आइतबार तपाईँ खुसी छ कि उदास छ? यो कुरा तपाईँले याद गर्नुहोस्। हालेलुया। तपाईँले लभै गर्नु हुँदैन भन्ने कुरा होइन, मेरो पनि लभ म्यारेजै भयो, तर छोटो अवधि। तर तपाईँको धेरै याद गर्नुपर्ने भाइ बहिनी चाहिँ के छ भने, कतिजनाले चाहिँ अन्य जातिसँग लभ गर्छ अनि के भन्छ, मैले एउटा आत्मा बचाउँदैछु, मैले एउटा आत्मा बचाउँदैछु। बाफ्रे, आत्मा बचाउन लागि चाहिँ बिहे नै गर्नुपर्ने रे। आत्मा बचाउन लागि तपाईँले बिहे नै गर्नु पर्दैन प्रियहरू। हालेलुया। आत्मा बचाउन लागि तपाईँ साथी बनाउनुहोस्। हालेलुया।
आत्मा बचाउन लागि भाइ बहिनी, यदि तपाईँले म विवाह गरेर त्यो आत्मा बचाइहाल्छु नि भनेर भन्दैछ भने तपाईँ गलत हुनुहुन्छ। हालेलुया। त्यो प्रभुबाट होइन प्रियहरू। म एउटा पास्टरको हैसियतले भन्दैछु, त्यो गलत हो प्रियहरू, त्यो राम्रो कुरो होइन। तपाईँले आत्मा बचाउन लागि बे नै गर्नु पर्दैन, आत्मा बचाउन लागि लभै गरिरहनु पर्दैन। हालेलुया। फेरि तपाईँ र मैले सुन्नुहोस् है, तपाईँ र मैले आत्मा बचाउन लागि चाहिँ लभै गऱ्यो भने कस्तो हुन्छ थाहा छ? याकुबको जस्तो हुन्छ हामी। फेरि याकुबको हालत कस्तो भयो? याकुबको ससुराको नाम के हो भन्नुहोस् त? लाबन। को हो? लाबन। लाबनको दुईजना छोरीहरू हुन्छ, त्यो नाम भन्नुहोस् त तपाईँले। एउटा लिया अनि अर्को राहेल। नेपालीमा भन्ने हो भने एउटा राहेल अनि एउटा लिया। हालेलुया। ध्यानपूर्वक सुन्नुहोस् भाइ बहिनीहरू, एउटा राहेल हुन्छ अनि अर्को लिया। अब वास्तवमा याकुबले चाहिँ प्रार्थना गरेको हुन्छ कसको लागि? राहेलको लागि। कसको लागि? रेचलको लागि। तर उसले विवाह कहिले अनि पहिलोचोटि उसले विवाह गरी पठाउँछ कसलाई? लियालाई। तपाईँ र मैले नै प्रियहरू आत्मा बचाउनु पनि विवाह गर्छ भने नि तपाईँले राहेललाई होइन तर तपाईँले लियालाई बिहे गर्दै हुनुहुन्छ। तपाईँले राहेललाई होइन तर कसलाई बिहे गरेको हुन्छ? लियालाई। लिया चाहिँ प्रभुको योजना थिएन याकुबको जिन्दगीमा, तर याकुबको जिन्दगीमा प्रभुको योजना को थियो? राहेल थियो। हालेलुया। आज कतिजना हाम्रो भाइ बहिनीको जिन्दगीमा तपाईँले राहेललाई निम्ताउँदै हुनुहुन्छ कि तपाईँले लियालाई निम्ताउँदै हुनुहुन्छ? याद गर्नुहोस्। यसको मतलब तपाईँ प्रभुको योजना अनुसार कुद्दै हुनुहुन्छ कि आफ्नो योजना अनुसार कुद्दै हुनुहुन्छ? यदि तपाईँ आफ्नो योजना अनुसार कुद्दैछ भने त्यो कहिले पनि तपाईँको जिन्दगीमा आशिष लिएर आउँदैन, त्यसले कहिले पनि आशिष लिएर आउँदैन। यदि तपाईँले आशिष चाहनुहुन्छ भने जहिले पनि तपाईँले प्रार्थना गरेर प्रभुको योजना अनुसार कुद्नुपर्ने हुन्छ। आमेन। हालेलुया। मैले बताउनु खोजेको प्रियहरू, आत्मा बचाउन लागि सबैले भन्नुहोस्, आत्मा बचाउनको लागि अक्रिस्चियनलाई बे गरिरहनु पर्दैन। हालेलुया। हाम्रो भाइ बहिनी त अलिकति आवाज आउँदैन कि त्यस्तै छ हौ? हालेलुया। एकजनाले सोधे अरे कि, सुन्नुहोस् है, एकजना भाइले भगाएर बे गरे अरे, अक्रिस्चियनलाई बे गरे अरे। अनि एकजना प्रभुको दासले सोधे अरे, भाइ तपाईँले किन अक्रिस्चियनलाई भगाएर लानुभयो भन्दाखेरि त्यो भाइले मिठो जवाब दिनुभयो अरे। सुन्न चाहनुहुन्छ? प्रभुको छोरीले हामीलाई हेर्दा त हेर्दैन, डेढे आँखाले पनि हेर्दैन अरे के। त्यो भाइले भने अरे, कसरी बे गर्नु, प्रभुको छोरीले त हामीलाई डेढे आँखाले पनि हेर्दैन, हामी त पुरै रूप बिग्रेको जस्तो गरेर हामीलाई हेर्छ। भाइहरू पनि यदि हेर्न चाहनुहुन्छ प्रभुकै छोरीहरू हेर्नुहोस्। आमेन। हालेलुया। बहिनीलाई पनि म उत्साह गर्न चाहन्छु, यदि तपाईँ विवाह गर्न चाहनुहुन्छ भने, झगडा पर्दै भए पनि, लाप्पा खेल्दै भए पनि प्रभुकै छोरी बिहे गर्नुभयो भने त्यो नै आशिषपूर्ण हुन्छ। हालेलुया। हालेलुया। तपाईँलाई म यो उत्साह गर्न चाहन्छु। बहिनीहरूले पनि भन्ने होला, भाइहरूले त हामीलाई डेढे आँखाले पनि हेर्दैन, दाजुहरूले त। यदि त्यसो भने भाइहरू बहिनीलाई हेर्नुहोस् तपाईँहरू। हालेलुया। प्रभुमा हेर्ने बित्तिकै चाहिँ फेरि भन्नु नभन्नुहोस्, प्रार्थनामा रहनुहोस्। हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, हारुनको नेतृत्वमा तिनीहरूले सुनको बाछो बनाउँछ। के को? सुनको बाछो बनाउँछ। सुनको बाछो बनाएर के भन्छ? हामीलाई मिश्र देशबाट निकालेर ल्याउने यही हो, अब यसलाई नै हामीले के गरौँ? पुजौँ। परमप्रभुले भन्नुहुन्छ, मोशा तँ अब तल जा, पर्वतदेखि तँ अब तल झरेर जा। प्रभुले भन्नुहुन्छ, तँ अब पर्वतदेखि तल झरेर जा, तेरो मान्छेहरू मस्तीमा अब लागिसकेको छ, तेरो मान्छेहरू मस्ती गर्न थालिसकेको छ, व्यभिचारमा पर्न थालिसकेको छ, आफूलाई जे गर्न मन लाग्यो त्यही गर्न थालिसकेको छ। जा, जब मोसालाई परमप्रभुले तल पठाउनुहुन्छ, नभन्दा नभन्दै इजरायलीहरू मन परी गर्न थालिसकेको हुन्छ। पैसाको पछाडि लाग्ने पैसाको पछाडि, व्यभिचार गर्ने व्यभिचार गर्ने, माया प्रेममा फस्ने माया प्रेममा फसिरहेको छ। प्रभुको यो दृष्टिमा जे नराम्रो छ त्यही गरिरहेको हुन्छ। तब परमप्रभुले भन्नुहुन्छ, मोसा त अब तैँले यो व्यक्तिलाई के गर्ने गर। तब मोसाले भन्नुहुन्छ, तिमीहरू जो जति हारुनको पट्टि जान चाहन्छौ जाऊ, जो जति मेरो पक्षमा आउन चाहन्छौ आऊ। हालेलुया। बाइबलमा हेर्ने भने प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, त्यो अवस्थामा हारुनले सबैभन्दा नराम्रो काम गरेको, उसले मूर्ति सुनको बाछो बनाउँछ र ऊ अगुवा हुन्छ, झुटो शिक्षा। याद गर्नुहोस् प्रियहरू, आजको दिनहरूमा यो यहोवा साक्षी, जेहोवा विटनेस झुटो साक्षीको रूपमा छ। मैले अस्ति हाम्रो विश्वासीको घरमा झुटो साक्षी यहोवा साक्षीलाई भेटेँ। मैले तिनीहरूसँग एकछिन डिबेट गरेँ। मैले भने ख्रिस्ट येशू चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, 3 दिन 3 दिन पछाडि उहाँ बाउरी उठ्नुभयो। हालेलुया। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। हाम्रो पापको लागि उहाँ मर्नुभयो अनि गाडिनुभयो अनि बाउरी उठ्नुभयो। मैले यही कुरो तिनीहरूलाई भने, तिनीहरूले भन्यो नो, येशू होइन, यहोवा, यहोवा, यहोवा। धेरै नै कुरोहरू भयो। म फर्केर गएँ, म मेरो श्रीमतीसँग थिएँ र अस्तिको दिन, हिजोको दिन मात्र त्यो घरको बहिनीलाई भेटेँ। त्यो बहिनीले भन्दै थियो, यहोवाले तात यत्तिकै मान्छे लिएर आयो अरे, तिमीहरूको पास्टर कहाँ छ, तिमीहरूको पास्टरसँग म बात गर्न चाहन्छु भन्दै आइरहेको थियो अरे। झुटो शिक्षाहरू, झुटो अगुवाहरू। यसरी अहिले तपाईँले मेरो घर दैलोमा ढक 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 गरेर घचघचाउँछ। बाइबलले भन्छ तिनीहरूलाई अभिवादन पनि नगर। हालेलुया। अभिवादन पनि नगर भन्छ प्रियहरू। तपाईँको घरमा यहोवा साक्षीले दैलो ढकढकाउँदै आउँदैछ भने नि तिनीहरूलाई भनिदिनुहोस्, I am so sorry. Hallelujah. अनि भन्नुहोस्, हाम्रो पास्टर छ, हामी जहिले पनि शिक्षा पाउने जग्गा छ हाम्रो। हालेलुया। हामी शिक्षा पाउँछौँ, तिमीहरूको शिक्षा चाहिएन हामीलाई। हारुनले त्यसै गरे प्रियहरू, सुनको बाछो बनायो। यहोशू र मोसा चाहिँ जीवित परमेश्वरको असल अगुवाहरूको रूपमा खडा भयो। हालेलुया। आज असल अगुवाको साथमा थोरै मात्र विश्वासी हुन सक्छ। जे कुरो सत्य कुरो हुन्छ, बाइबलले जे कुरो हो होला हो, होइन होइन भन्छ। अहिलेको जवान जवानीहरू त्यस्तो पास्टरको बिचमा त्यस्तो पास्टरलाई पछ्याउन चाहँदैन। जसले चाहिँ छाडा, जसले चाहिँ जे गरे पनि गर, जसले चाहिँ जहाँ गयो भने जहाँ छोड्छ नि, त्यस्तोकोमा चाहिँ पुरा भिडामभाड लागेर आउँछ। मोसा एउटा असल अगुवा थियो प्रियहरू। मोसाले भन्छ, जो यसको पछाडि जान्छ जा, जो जति मेरो पछाडि आउँछ आइज। जो मोसाको पछाडि आयो तिनीहरू बाँच्यो। सबै लेबी कुलहरू सबै उनीहरूको मोसाको साथमा आयो भन्छ। हालेलुया। तर जो त्यो सुनको बाछोलाई पुज्न गयो, मोर देन 3000, 3000 भन्दा पनि ज्यादा इजरायलीहरू त्यहाँ नाश भयो भन्छ। हालेलुया। मोर देन 3000 इजरायलीहरू तिनीहरू मरे भन्छ। किन? किनभने तिनीहरूले चाहिँ परमेश्वरलाई साँचो हृदयले पत्याएको थिएन। तिनीहरूले परमेश्वरलाई साँचो हृदयले प्रेम गरेको थिएन। तिनीहरूले परमेश्वरलाई साँचो प्रकारले प्रतीक्षा गरेको थिएन। यदि त्यस्तै तपाईँ र म परमेश्वरले प्रतिज्ञा गरेको देशमा जान चाहन्छ भने तपाईँ र मैले धेरै त्यस्तो सुनको बाछो त बनाएको छैनौँ। प्रश्न चिन्ह प्रियहरू, त्यो सुनको बाछो सायद तपाईँ र मेरो लागि धन होला। त्यो सुनको बाछो तपाईँ र मेरो लागि पैसा, खालि पैसा कमाउने, खालि पैसा, मनी माइन्डेड होला प्रियहरू। त्यो सुनको बाछो तपाईँ र मेरो रिस होला प्रियहरू। त्यो सुनको बाछो तपाईँ र मेरो घमण्ड होला, अहमपना, म म म म।
तपाईँ र मेरो त्यो सुनको बाछो आफ्नो रूप होला, तपाईँको सुन्दरता होला। यदि यस्तो छ भने प्रियहरू, यो समयमा आउँ हामी खडा हौँ, सबैजना हाम्रो खुट्टामा उठ्नेछौँ। हामी प्रभुलाई भन्नेछौँ, प्रभु यदि यो सुनको बाछो मैले पुजिरहेको छु भने, यो सुनको बाछो जस्तो मेरो जिन्दगीमा छ भने म हटाउन चाहन्छु। हालेलुया। म नाश हुन चाहदिनँ आधी बाटोमा। म तपाईँले प्रतिज्ञा गरेको देशमा जान चाहन्छु। म तपाईँले भन्नुभएको त्यो दोस्रो प्रतिज्ञा मेरो जीवनमा पुरा भएको म चाहन्छु। हालेलुया। त्यो बाछो सायदै तपाईँ मेरो अटेरीपना होला, डिसओबिडियन्स होला। अगुवाले के भन्दैछ तपाईँले के गर्दै होला, पास्टरले के भन्दैछ तपाईँ विपरीत दिशामा कुद्दै होला, भाइ त्यसो नगर न भन्दाखेरि उल्टै तपाईँ मुख लाग्दै होला, बहिनी त्यसो नगर तपाईँ उल्टै मुख लाग्दै होला। रिस गर्नु हुँदैन, ऊ चाहिँ खुबै नम्र जस्तै सायदै भन्ने होला हृदयमा तपाईँले। यो टाइपको धेरै नै सुनको बाछो, सुनको बाछो तपाईँको अन्य अक्रिस्चियन केटाहरू होला, सुनको बाछो अक्रिस्चियन केटीहरू तपाईँको होला, सुनको बाछो तपाईँले बेविचार गरेको होला, तपाईँ विवाहभन्दा अगाडि तपाईँ कोहीसँग सुतेको होला, तपाईँ श्रीमान हुनुहुन्छ, तपाईँ श्रीमती हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, त्यहाँदेखि हामी प्रार्थनामा जानेछौँ। एक समयमा ऊ एउटा बुढी चाहिँ घरदेखि टाढो गयो अरे। अनि टाढो गएपछि चाहिँ प्रायः जसो हाम्रो बुढाबुढीमा त्यस्तो हुन्छ नि होइन, विवाह भएको भर्खरै भर्खरै बिहे गरेको मलाई पनि थाहा हुँदैछ, कति धेरै बुढीले केयर गर्छ, कति धेरै बुढाले केयर गर्छ, वास्ता गर्छ भन्ने कुरा। अब बुढी चाहिँ धेरै टाढो गएछ, उसको अब व्यवसायको लागि धेरै टाढो गएछ। अनि त्यहाँदेखि सुन्नुहोस् है, सुन्दै हुनुहुन्छ? हालेलुया। सुन्दैछ भने सबैले भन्नुहोस् हालेलुया। त्यहाँदेखि बुढीले चेक गर्नु खोजेछ, यो बुढा म प्रति कति आज्ञाकारी छ, कति विश्वासयोग्य छ भनेर। त्यहाँ बुढीले किरिङ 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 गर्दै बेल बजाएछ मोबाइलको। त्यहाँदेखि मोबाइलको बेल बजाउँदाखेरि बुढाले उठाएछ। अनि तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि बुढीले सोधे अरे, तपाईँ कहाँ हुनुहुन्छ? बुढाले भन्ने अरे, म घरमै छु त। सुन्नुहोस् है, म घरमै छु। त्यहाँदेखि बुढीले भन्यो अरे, तपाईँ घरमै हुनुहुन्छ भनेर प्रमाण कसरी दिनुहुन्छ? अनि बुढाले भनेछ, तिमीले जे भन म त्यो छुइदिन्छु, त्यो गरिदिन्छु। त्यहाँदेखि बुढीले भन्यो, त्यसो भने त्यो घरको हाम्रो मिक्सर छ, मिक्सर, त्यो मिक्सर बजाउनुहोस्, मिक्सर चलाउनुहोस् भनेछ। बुढाको पालि मिक्सर चलायो अरे, ख्यार्र पारे, ओहो धन्यवाद, तपाईँलाई मैले बित्थामा शङ्का गरेछु, मलाई माफ गर्नुहोस् भनेर भन्यो अरे। हेर्नुहोस् है, अब दिन बित्यो, फेरि बुढीले बेल बजाए अरे मोबाइलको, किरिरिङ किरिरिङ मोबाइल बजेछ। त्यहाँदेखि फेरि बुढीले भनेछ, तपाईँ कहाँ हुनुहुन्छ? बुढाले भने, घरमै छु त। यदि घरमा हुनुहुन्छ भने बजाउनुहोस्, त्यो मिक्सर चलाउनुहोस्। मिक्सर चलाएछ हो, अनि खुसी भएछ, ओ मेरो बुढा कति विश्वासयोग्य, मेरो बुढाले त सबै मैले भनेको टेर्दो रहेछ। त्यहाँदेखि फेरि बुढीले के अर्को दिन फेरि फोन लगाएछ, किरिरिङ किरिरिङ फोन लगाएछ। त्यहाँदेखि भनेछ, तपाईँ कहाँ हुनुहुन्छ? घरमै छु म। नम्र भएर घरमै छु म। तपाईँ घरमा हुनुहुन्छ भनेर प्रमाण कसरी दिनुहुन्छ? बजाउ त्यो मिक्सर, बजाउनुहोस्, चलाउनुहोस्। फेरि मिक्सर चलाएछ, खारा मिक्सर चलेछ। खुसी बुढी, अब धेरै खुसी, ओहो मैले बुढालाई त्यत्तिकै शङ्का गरेछु। त्यहाँदेखि फेरि नभन्दा नभन्दा त्यो बुढी धेरै खुसी भयो। उसको बिजनेस ट्रिप सिधेर घरमा आएछ। घरमा आउँदा त पुरा खुसी भएर बुढाको लागि गिफ्टहरू लिएर आएछ। म यत्रो टाढो घरदेखि भएँ, बुढा त विश्वासयोग्य भएर घरमै बस्यो, अर्को केटीसँग लागेन, धेरै खुसी भएछ। त्यहाँदेखि जब बुढी घरको दैलोभित्र बस्छ, नानीलाई घरको दैलोमा देख्छ, भन्छ, नानी सुन्नुहोस्, नानी बाबा भित्र के गर्दैछ? आमा मम्मी मलाई थाहा छैन, बाउ त 3 दिन भयो त्यो मिक्सर बोकेर कहाँ गयो गयो।
थाहै छैन मलाई त, बाउ त 3 दिन भयो मिक्सर बोकेर कहाँ गयो गयो अरे। त्यो हेर्नुहोस् है अब कति छल गरेको। जाँदो रहेछ, बुढीले फोन गर्दा मिक्सर जहाँ लगाए प्लग लगाएर बजाइदियो। नानीले भन्छ, मम्मी मलाई त थाहा छैन, 3 दिन भइसक्यो, बाबा त मिक्सर घरको मिक्सर बोकेर कहाँ गयो गयो नभनी गएको छ। सायद तपाईँ मेरो श्रीमान श्रीमतीको सम्बन्ध यस्तो होला, बुढा र बुढी ढाँटिरहेको होला, छोराछोरीले आमा बाउलाई ढाँटिरहेको होला, तर तपाईँ र मैले एउटै कुरो कान खोलेर सुन्नुहोस्, प्रभुलाई कहिले ढाँट्न सक्दैनौँ। हालेलुया। प्रभुलाई कहिले पनि ढाँट्न सक्दैन प्रिय तपाईँ र मैले। We never can lie God. Of course we can lie. हामीले ढाँट्न सक्छ हाम्रो बुढालाई, हामीले ढाँट्न सक्छ हाम्रो बुढीलाई, हामीले ढाँट्न सक्छ हाम्रो गर्लफ्रेन्डलाई, बोयफ्रेन्डलाई। तर जो साँचो हृदयले आफ्नो बुढीलाई माया गरेको हुन्छ, बुढालाई माया गरेको हुन्छ, उनीहरूले कहिले पनि आफ्नो बुढीलाई छोडेर अर्कोलाई माया गर्दैन। हालेलुया। जुन बुढी प्रभुमा आदरणीय हुन्छ, त्यो बुढीले आफ्नो बुढालाई छोडेर अर्कोलाई माया गर्दैन। हालेलुया। बाइबलले भन्छ, मृत्युले नछुट्याइन्जेलसम्म कुनै पनि कुराले बुढा र बुढीलाई नछुट्याओस् भन्छ। हालेलुया। यदि यस्तो सुनको बाँचो तपाईँ मेरो जिन्दगीमा छ भने आउनुहोस् हामी प्रार्थना गरौँ। म भाइ दानियललाई अगाडि बोलाउन चाहन्छु। आउनुहोस्, हाम्रो कोही टिमलाई म अगाडि बोलाउन चाहन्छु। हामी एकछिन, मसँग 10 मिनट छ। I have 10 minute. म टक्कै 12:30 म छोड्नेछु। मेरो समय 12:30 हो, 12:30 म छोड्नेछु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सबै तपाईँले यदि अहिलेसम्म नखानुपर्ने कुरा खाँदैछ भने, नबोल्ने कुरा बोल्दैछ भने, नगर्नुपर्ने कुरा गर्दैछ भने, नजानुपर्ने ठाउँमा जाँदैछ भने, बुढालाई ढाँट्दैछ, बुढीलाई ढाँट्दैछ भने क्षमा मागौँ प्रभुलाई। हामी सबै आँखा बन्द गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। भाइ यसको अलिक साउन्ड बढाइदिनुहोस् यसको। हालेलुया।